फर्स्टमा चाहिँ अलिकति के गर्न आएछु जस्तो लाग्थ्यो मलाई है। भनेको I mean like हुन्छ नि, त्यो पैसा नि कमाउनु पर्ने, फी पनि तिर्नु पर्ने, पढाइ, इन्भाइरोमेन्ट, खानपिन होइन। मलाई आएको एक वर्षमा त केही मिठै लाग्दैन थियो आएको होइन, बाहिर गर्ने खाना। $60,000 चाहिँ हजुरले इन्भेस्ट गर्नुभएको रहेछ त्यो पिरियडभरमा। अनि हजुरले चाहिँ 1,11,000 चाहिँ हजुरको रिटर्न भयो कि है। इन्भेस्टमेन्ट गरेर चाहिँ मजाले पैसा एकदम चाँडो कमाइन्छ भन्ने कुरा भन्छ कि। जस्तै अब आजबाट इन्भेस्टमेन्ट मलाई चाहिँ कतिजनाले मेसेज गरेर हुन्छ, ब्रो।
हेलो एन्ड नमस्ते। आज हामीसँग एन इन्डिभिजुअल जो हुनुहुन्छ, I found him through TikTok. I was watching, I was scrolling something, अनि त्यहाँ एउटा भिडियो आयो which was little bit about investment, स्टुडेन्टले कसरी इन्भेस्टमेन्ट गर्न सक्छ, and there were lot of other videos and investment enthusiast and mechanical engineer Rasmin Lamichhane, you're welcome in Tell Behind the Curtain.
Thank you दाइ, thank you for letting me here भनौँ न।
होइन, यो बोल्नै पर्ने मान्छे हो नि त तिमी। अहिलेको जमानामा सबैले पैसा भनिरहेको हुन्छ होइन। अब कसरी सेभिङ गर्ने कुरादेखि लिएर कसरी इन्भेस्टमेन्ट गर्ने, बच्चाको लागि फ्युचर कसरी हेरिदिने, इभन आफ्नै लागि जो 20 30sमा छ, डाउन the track 20 years पछाडिको कसरी गर्ने, अब इन्फर्मेसनहरू धेरै भए पनि हामीसँग एक्ज्याक्टली कताबाट जहाँ लाने भन्ने सुरु हुनु त्यो थाहा हुँदैन क्या। सुरुवात गर्नलाई त्यो वान स्टेप लिनलाई नै गाह्रो हुन्छ नि त। अनि त्यस्तो बेलामा ट्याक्क तिम्रो भिडियो आउँदा त अनि गफ नगरी सकिन्छ त?
त्यही।
एक्ज्याक्टली पैसा के हो त? What is money?
यसमा चाहिँ अलिकति कतिजनाले यसलाई इल्युजन भन्छ होइन, अनि समथिङ कतिजनालाई चाहिँ it's something that is binding us all के। जस्तै ओसामा बिन लादेनको केसमा कुरा गरौँ न, he was a terrorist होइन, अथवा इन्जिनियर थियो, पछि गएर टेररिस्ट घोषित भयो होइन। अनि युएसमा 9/11 एट्याक त गर्यो उसले होइन, तर he was interested in US dollar के। So even there if there is war, religious conflict होला, जे होला, money is something we all want and money is something that bind us all के। अनि एकदम सर्टमा अहिलेको लागि भन्नुपर्दा चाहिँ it's a medium exchange भनौँ न, एउटा कुनै इन्ट्रेन्सिक भ्यालु नभएको कुरा, कागजको एउटा कलर पेपर भनौँ न, जुनको चाहिँ नर्मल्ली खान मिल्दैन, रोप्न मिल्दैन होइन। अनि तर यसरी चाहिँ हामीले त्यसलाई बनायौँ कि we can trade it for something भनौँ न। आज गएर मैले एउटा $100को नोट लिएर पसलमा गयो भने ग्रोसरी किन्न सक्छु होइन, अनि कसैले फोन किन्ला त्यही पैसाले होइन। So yeah, that is how it's working right now भनौँ न।
अघि हामीले पैसा के हो भनेर कुरा गऱ्यौँ अलिकति होइन। यो पैसाको यो हिस्ट्री कस्तो छ त पैसाको बारेमा?
सो यसमा चाहिँ हुन्छ एउटा हिस्ट्री चाहिँ छ जुन चाहिँ हामीले नर्मली पढ्छौँ होइन, तर यो एन्थ्रोपोलोजिकली चाहिँ प्रुभन चाहिँ छैन होइन। हामी लाइक जस्तै 30,000 वर्ष अगाडि चाहिँ मान्छेले कसरी ट्रेड गर्थ्यो भन्ने कुरा त we can never know क्या होइन, किनभने त्यो बेलाको ह्यान्ड रिटन स्क्रिप्ट थिएन, केही थिएन होइन। सो बट एउटा जेनरल थ्योरी चाहिँ के छ भन्दाखेरि चाहिँ जब एग्रिकल्चर रिभोल्युसन सक्यो नि, सो त्यसपछि चाहिँ मान्छेहरू जो नोमेडिक लाइफस्टाइल बाँचेर हुन्थ्यो उनीहरू चाहिँ एउटा ठाउँमा सेटल हुन थाले। अनि they started growing crops भनौँ न, विट हुन्छ कि पोट्याटो हुन्छ कि के हुन्छ। अनि त्यो गर्ने क्रममा चाहिँ कुनै एउटा मान्छेसँग एउटा पर्टिकुलर कमोडिटी अलिकति बढी भयो, अर्को मान्छेसँग अलिकति अरू नै बढी भयो, अनि they started exchanging that भनौँ न होइन। त्यसलाई चाहिँ हामीले बार्टर भन्छौँ। सो एउटा सुन्तलाबाट चारवटा के आउँथ्यो, चामल आउँथ्यो होला किलो, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि तर बिस्तारै यो इभल्भ हुँदै जाँदाखेरि चाहिँ त कम्युनिटीहरू ठुलो हुँदै गयो नि त होइन। फर्स्टमा सायद 10% मान्छे सेटल भएको थियो होला, पछि गएर 100% मान्छे सेटल भयो नि त होइन। अनि त्यसपछि ल्याएर कुनै एउटा ठाउँमा फिस बढी पाउँथ्यो होला, कुनै एउटा ठाउँमा ओरेन्ज बढी पाउँथ्यो होला, कुनै एउटा ठाउँमा टिम्बर बढी पाउँथ्यो होला होइन। अनि सो अलिकति ट्रेडमा चाहिँ झन् कम्प्लेक्सिटी आउँदै गयो कि बाटोले गर्दा होइन। अनि it was really hard to know कि 10 किलो सुन्तलाले चाहिँ कति किलो स्याउ आउँछ भनेर, अथवा भनौँ एउटा जुत्ता किन्नको लागि चाहिँ कति किलो चियापत्ती चाहिन्छ थाहा थिएन नि त मान्छेले होइन। अनि यही कम्प्लेक्सिटीहरू पनि भयो। दोस्रो भनेको चाहिँ what you want to sell चाहिँ अरू मान्छेले अर्को मान्छेले नचाहेको हुनसक्छ कि। कसैले जुत्ता बनाउँथ्यो भने हजुरले गोरुलाई बेच्नुहुन्छ होला सपोज, अनि त्यो जुत्ता बनाउने मान्छेले गोरुबाट चाहेको छैन भने त हजुरले you have to find someone who needs tomato, अनि त्यसले पनि has to find someone who needs shoes भनौँ न, त्यो पुरै सर्कल गरेर गर्नु पर्थ्यो नि त होइन। अनि that is why we came into like seashell अथवा ग्लास बिडहरूमा आइपुग्यौँ कि हामी चाहिँ है। सो फर्स्टमा बार्टर, सेकेन्डमा चाहिँ यस्तो कुराहरूमा आइपुग्यौँ हामी। अनि त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हजुरको जस्तै सुमेरियन टाइममा भनौँ न, सुमेरियन भ्याली चाहिँ अराउन्ड 3000 बिसीमा चाहिँ they started using barley as a money के। सो सबै कुराहरूलाई चाहिँ उनीहरूले बार्लीसँग कम्पेयर गरेर र बार्लीले चाहिँ as a form of money सुरु गरे। अनि त्यही चल्यो कति वर्षसम्म। तर when they started using something without inherent value, भनेको चाहिँ बार्ली भनेको त खान नै मिल्छ नि त होइन। तर त्यो गर्दाखेरि चाहिँ के भन्दा चाहिँ मान्छेले खाइदिने कि होइन, त्यो भएन नि त, सप्लाई चेनमा अलिकति ल्याङ भयो कि केही टाइमको लागि ठिक भयो होला, तर they were looking for something जुनको चाहिँ इन्हेरेन्ट भ्यालु छैन कि। अनि त्यसरी चाहिँ उनीहरू सिल्भरमा आइपुग्यो कि। अनि सिल्भरको इन्हेरेन्ट भ्यालु छैन भन्नाले चाहिँ खान मिल्दैन, रोप्न मिल्दैन, अनि you can't make weapon out of silver होइन। जस्ट ज्वेलरीकोमा युज हुन्छ होला, अलिकति कस्टम के अरे, अलिकति हाई इन फ्यामिलीले युज गर्नु मिल्यो नि त्यो कुरा होइन। So that is how they discovered silver sickle भन्ने स्टार्ट गर्यो। अनि फर्स्टमा चाहिँ as a form of ingot हुन्थ्यो कि, भनेको चाहिँ ढिक्काकै सिल्भरको 10 ग्राम सिल्भर हुन्थ्यो होला यसमा। अनि प्रत्येक ग्राम सिल्भरले चाहिँ कतिवटा स्याउ आउँछ, कतिवटा सुन्तला आउँछ भने यसरी चाहिँ गर्नु थाल्यो कि उनीहरूले होइन। It was good, it was working good भनौँ न। अनि त्यसपछि ल्याएर लिडिया भन्ने एउटा कन्ट्रीमा चाहिँ उनीहरूले यही कुरालाई अलिकति मोडिफाई गरेर दुईवटा कुरा चाहिँ राख्यो कि सिल्भर इन्गेटमा। फर्स्टमा इन्गेट भनेको त नर्मली ढिक्का थियो नि होइन, तर then they started putting two things। एउटा भनेको चाहिँ कति ग्राम सिल्भर छ त्यसमा, कति ग्राम मेटल छ भनेर स्टार्ट गर्न थाल्यो त्यो कोइनमा। अनि who was अथोराइजिङ के, जस्तै king of Lydia, king of Roman एम्पायरको king होइन हो। त्यसपछि थर्ड फेजमा यहाँ आइपुग्यौँ हामी कि अबदेखि चाहिँ हामीसँग कोइन स्टार्ट भयो, जुन कोइनमा चाहिँ राजा र कति ग्राम त्यसमा प्रेसियस मेटल हुन्छ भने सुरु भयो है। अनि यही कुरा मजाले चलिरहेको थियो कि, अनि मजाले चलिरहेको थियो। अनि रोमन एम्पायरमा त डेनारस भन्ने एउटा कोइन युज हुन्थ्यो, which was basically gold र सिल्भरहरूको मिक्सरबाट बनाउँथ्यो। अनि it was even popular in India के। इन्डियाको मर्चेन्टहरूले पनि अफ्रिकाहरूसँग, एसियामा, अरू ठाउँमा ट्रेड गर्दाखेरि चाहिँ रोमनको त्यो डिनारस युज गर्ने कि, किनभने they had trust in Roman Empire होइन। उनीहरूलाई ट्रस्ट पनि थियो र उनीहरूलाई गोल्डमा सिल्भरमा उनीहरूलाई फेथ थियो नि त होइन। It had some value भन्ने कुरा भयो है। अनि यही गर्दा गर्दै झन् हाम्रो ट्रेड बढ्न थाल्यो नि त होइन। So it was not possible to carry silver from India to भनौँ न युरोप के। अब बल्कमा सामान किन्नु पऱ्यो भने त it was very heavy नि त होइन। अनि त्यसपछि लाएर चाहिँ गभर्मेन्टहरूले चाहिँ, गभर्मेन्ट भन्दा नि किङडमहरूले चाहिँ एउटा पेपर इस्यु गर्न थाल्यो कि। अनि त्यो पेपरमा चाहिँ के लेखा हुन्थ्यो भन्दाखेरि चाहिँ this guy has भनौँ न, अथवा it was kind of money नै भनौँ। त्यसमा चाहिँ अब किङले साइन गरेर चाहिँ यो पेपर दिए बापत चाहिँ you'll get this much amount of gold, this much amount of silver भनेर चाहिँ स्टार्ट भयो कि होइन। अनि एक्ज्याक्टली चाहिँ यो किताब अनुसार फरक छ है, कुनै ठाउँमा चाइनाबाट स्टार्ट भयो भन्छ, कुनै ठाउँमा चाहिँ अब हजुरको मिडल इस्टतिर सुरु भयो भन्छ है। सो त्यो कुरामा चाहिँ अलिकति डाउटै छ। अनि यही कुरा चलिरहेको थियो। अनि then they started backing up the whole economy with gold। जस्तै यो पेपर त इस्यु गर्ने होइन, तर के को आधारमा इस्यु गर्ने त होइन। जस्तै चाइनामा चाहिँ कुनै मान्छेसँग चाहिँ 10 किलो सुन थियो भने उसले त्यो 10 किलो सुन चाहिँ एम्पेररलाई दिन्थ्यो। अनि एम्पेररले चाहिँ एउटा पेपर दिन्थ्यो, अनि त्यो पेपरको भ्यालु भनेको चाहिँ 10 केजी सुन भयो कि होइन। सो त्यसरी हामी गोल्ड ब्याक्ड करेन्सीमा थियौँ होइन। अनि it was, अनि हामी आयौँ त्यसपछि 1700, 1800, 1900मा त वार सुरु भयो नि त होइन। अनि त्यो दिनसम्म गोल्ड स्ट्यान्डर्डमा थियौँ हामी भनौँ न है। अनि वार सुरु भएपछि चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ हजुरको पैसा कमी हुन थाल्यो नि त है। अनि जस्तै हामी एज अ नर्मल सिटिजन हामीले हाम्रो गभर्मेन्टलाई ट्याक्स किन दिन्छौँ त भन्दाखेरि चाहिँ कोहीले आएर हामीलाई अट्याक गर्दाखेरि चाहिँ हामीले आफूलाई डिफेन्ड गर्न सकोस् भन्ने ट्याक्स दिएर हुन्छ नि जेनरल केसमा। तर they switch from defense to offense के। अब त आफूलाई बचाउने होइन कि they want to conquer the whole world। त्यसको लागि झन् धेरै पैसा चाहियो नि त होइन। अनि then there was war। वारमा झन् अब खर्च दिनदिनै खर्च हुन्छ होइन। अनि त्यो पैसा त गभर्मेन्टसँग थिएन, एम्पेयरहरूसँग थिएन। अनि then they withdraw out of gold standard के। उनीहरूले चाहिँ त्यो गोल्ड स्ट्यान्डर्ड पनि छोडेर गभर्मेन्ट स्टार्टेड प्रिन्टिङ मनी। अनि त्यही मनीलाई चाहिँ हामीले अहिले फियाट भन्छौँ, जुन चाहिँ हामीले ब्याङ्कको नोट युज गर्छौँ नि हो। अनि अहिले त अब there is nothing backing it। अब हुन त कतिवटा कन्ट्रीहरूको आफ्नै गोल्ड रिजर्भ पनि छ, तर फियाट करेन्सीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरको पहिला मान्छेहरूसँग पैसा धेरै हुन्थ्यो एम्पेयरहरूभन्दा। I mean, like, people were also powerful। उनीहरूसँग भएको जुन त्यो नोट थियो नि, नोट अथवा उनीहरूसँग भएको सिल्भर गोल्ड, त्यसको भ्यालु हुन्थ्यो। अनि it was also kind of long term investment भनेको कसैले चाहिँ गोल्डलाई होल्ड गरिरह्यो भने पनि after 10 years, after 15 years त्यसको भ्यालु घट्ने भन्ने हुन्थेन कि। तर now Fiat सुरु भएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ if you save like $10,000 in bank आज, 10 वर्षपछि त्यसको भ्यालु घट्छ नि त होइन। सो किनभने every day government is printing money।
है। सो फियाटमा चाहिँ यही छ कि गभर्मेन्टले कन्ट्रोल भएको कारणले गर्दा चाहिँ they can print as much as they want. अनि कोभिडमा त हामीले देखि नै हाल्यौँ होइन, US printed like 40% of all its note in circulation during COVID time के। 40% उसको जति नै सप्लाई, त्यसको 40% चाहिँ कोभिड टाइममा प्रिन्ट भएको हो कि। अनि with the entry of new money, the value of old money goes down नि त होइन। सो यही हो हाम्रो फियाट भनेको चाहिँ। And that is why we have to investment भन्छु नि, इन्भेस्टमेन्ट गर्नुपर्छ, we have to beat inflation भनेर भन्नु कारण त्यही हो कि मनीले भ्याल्यु घटाइरहेको छ नि त होइन। हाम्रो मनीको भ्याल्यु एभ्रिडे घटिरहेको छ, ब्याङ्कमा राख्नु भनेको त हाम्रो पर्चेसिङ पावर एभ्रिडे घटाउनु हो नि त होइन। सो त्यही भएर नै इन्भेस्ट गर्नुपर्छ। अनि आज त्यही हो, that is how the money has worked and that is how the money is working right now.
हेर त, जति पनि प्रिन्ट गरेको छ नि, हामीलाई यहाँ कमाउन यत्रो झन्झट।
त्यही जस्तै हेर्नु न अब त्यही युक्रेन रसिया वार भइरहेछ है।
होइन त?
अब युएसले $18 billion, $20 billion कति खर्च गरिरहेछ नि होइन। So that came out of thin air के होइन। उनीहरूले अब आफूसँग भएको सुन कुनै कन्ट्रीले बेचेर थापे होइन नि त होइन।
होइन होइन।
थिन एयरबाट पैसा छापिरहेछ कि होइन, मजाले छापिरहेछ। अनि एज अ होल डलरको हजुरको सप्लाई बढ्यो नि त। अनि हामी नेपाली जसको केही गल्ती नै छैन, जसको चाहिँ युएसमा डलर रिजर्भ थियो, हाम्रो त $10 billion, $15 billion जुन युएस डलरमा रिजर्भ छ नि, त्यसको भ्यालु जोत्न घटिरहेको छ कि, जस्ट because of them नि त होइन। सो त्यही नै हो अहिलेको।
सुनको भाउ बढ्यो नि त।
सुनको भाउ बढिरहेको छ नि त होइन। सो त्यही नै हो, त्यही नै भइरहेछ र त्यही भएर नै हाम्रो गभर्मेन्ट चाहिँ अहिलेसम्म त्यसरी नै चलिरहेछ भनौँ न।
कुन मनी सही लाग्छ, digital? What you think, what are thoughts on digital र एक्ज्याक्टली त्यो फिजिकल समातेर गर्नेवालामा कुन चाहिँ ठिक लाग्छ तिमीलाई?
नेपालमा हुँदा त अलिकति वालेट टक्क भरेकै मजा लाग्थ्यो होइन, तर अहिले चाहिँ अलिकति अब जहाँ पनि अब डिजिटलै खोजिरहेको हुन्छ नि त, you don't get cash everywhere होइन। तर कुनै कुनै ठाउँमा जहाँ चाहिँ डिस्काउन्ट हुन्छ क्यासमा होइन, I prefer taking hard money. अनि नर्मली त त्यही हो, मोबाइलबाटै पे गरिन्छ भनौँ।
नेपाल र यहाँको स्यालेरी आउने तरिका सोच न, यहाँ त just they are transferring the number होइन त?
त्यही हो होइन। एक्चुअली के छ भन्दाखेरि चाहिँ अहिले पनि मैले एक्ज्याक्ट डेटा चाहिँ भोलि होइन, तर उहाँले 20देखि 30% जति प्रिन्ट भएको छ नि मनी, अथवा भनौँ हाम्रो वर्ल्डभरिमा जति पैसा छ नि त्यसको 20% मात्र हामीसँग चाहिँ हार्ड फर्ममा छ कि, बाँकी सबै भनेको जस्ट नम्बर, एउटा कुनै ब्याङ्कको कुनै एउटा एक्सेल फाइलभित्र भएको नम्बर हो, they just transfer it भन्ने कुरा हो कि।
त्यही त, यसो सोच त, you get salary होइन, every fortnight, every week, every month होइन। एक्ज्याक्टली यत्रो काम गरेर त नेपालमा पो टक्कै if you think about ठ्याक्कै खाममा अथवा केहीमा दिने पहिलेको जमानामा है, like talking about 10 years ago होइन।
त्यही।
अहिले त अब सबैको ब्याङ्कमा हालिदिन्छ होइन। अनि टक्क त्यो ब्याङ्कमा हाल्दा पनि त्यो अकाउन्टेन्टले क्यासै बोकेर जान्छ नि त होइन। अब स्कुलको कुरा गर्दाखेरि स्कुलमा आएको फिजहरू एउटा लकरमा राखेको हुन्छ, त्यस्तो त्यस्तो हुन्छ नि त। अनि यहाँ आएर अनि अब म क्यास चलाउँदिनँ होइन, म क्यास नचलाउने नै मान्छे हो। मलाई त्यो वालेट बोकेर यताउता भन्दाखेरि अब त्यो त्यही छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कति सेन्ट भएको हुन्छ नि त, अनि डिजिटल भयो भने त ठ्याक्क त्यहीँबाट त्यो एक्स्ट्रा पैसा तिरिँदैन नि त। नेपालमा त चक्लेट दिने बानी छ नि त, लौ छैन भनेर होइन। अनि how does a mechanical engineer from Nepal is right now becoming an investment enthusiast?
अब यसको ब्याक स्टोरी अलिकति लामै छ कि। खासमा चाहिँ ब्याचलर्स टाइम छ है।
हामीसँग टाइम छ।
सो ब्याचलर्स पढ्दादेखि नै अलिकति डिफ्रेन्ट गर्न मन लाग्थ्यो कि मलाई, अपार्ट फ्रम स्टडी अब स्पोर्ट्स होस्, कुनै इभेन्ट अर्गनाइज गर्ने होस् होइन, अनि त्यस्तो कुरामा इन्ट्रेस्ट थियो। अनि त्यही क्रममा चाहिँ मेरो फोर्थ इयरमा चाहिँ एउटा अन्टरप्रेनरसिप भन्ने एउटा सब्जेक्ट पढ्नु पऱ्यो हामीले होइन। अनि त्योभन्दा अगाडि पनि म आइडिया पिचिङहरूतिर गइरहेको हुन्थेँ कि, जुनमा चाहिँ normally will just go there अनि एउटा कुनै प्रब्लम सल्भ गर्नुको लागि कुनै एउटा बिजनेस आइडिया प्रपोज गर्ने यस्तो खाले कम्पिटिसन भइरहेको हुन्थ्यो कि, अनि त्योमा पनि म पार्ट गरेर हुन्थेँ। तर फोर्थ इयरमा चाहिँ त्यो सब्जेक्ट पढेपछि चाहिँ अलिकति मलाई थप केही ऊर्जा आयो भनौँ न। अनि I was in touch with him even after my study. अनि ठ्याक्क मेरो पढाइ भ्याउँदाखेरि चाहिँ कोभिड स्टार्ट भयो नि त होइन। सो जब मार्केटमा जब थिएन। अनि the only thing that I can do भनेको चाहिँ घर बसेर कि त म पढ्न सक्थेँ कि त जब बाहेकका कुराहरू ट्राई गर्न सक्थेँ होइन। जब बाहेकको कुरा भनेको बिजनेसै अभियसली होइन। सो त्यही क्रममा एक दुईजना साथीहरू भेटेँ जसले चाहिँ के गर्नु ट्राई गरिरहनु भएको थियो। अनि we tried something together, we failed भनौँ न स्टार्टको दुई तिनवटा कुरामा। अनि we finally started Matong, जुन चाहिँ एउटा एग्रो फार्म र रिजोर्ट हो, नुवाकोटमा छ अहिले त्यो चाहिँ होइन। अनि it's not a big investment from my side, but त्यो एज अ होल प्रोसेस जुन थियो नि त्यो एक दुई वर्षको प्रोसेस, त्यसमा चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ investment not just in business, तर एज अ होल इन्भेस्टमेन्ट भनेको चाहिँ एकदम दामी कुरा रहेछ रियलाइज भयो कि है। आफै काम गरेर आफूले देखेर, प्लस त्यो ओपन गर्ने बेला पनि धेरै मान्छेसँग भेट्यो नि त। कोही साथीको ड्याडहरूको दामी एस्टाब्लिस बिजनेस हुन्थ्यो होला, उहाँहरूसँग गएर कुरा गरेँ होइन, के हो त होइन, how is it, नेपालमा के छ त, इन्भेस्टमेन्ट किन गर्ने भन्ने कुरा भयो। एउटा यो पाटो भयो अरू मान्छेहरू सिक्ने। अर्को भनेको चाहिँ there is always books भनौँ न होइन, किताबहरू पढ्न थालेँ मैले होइन। पहिला त धेरै नेपाली किताब पढ्थेँ, कर्नाली खालको किताब पढेर हुन्थेँ, तर पछि गएर चाहिँ म अलिकति सेल्फ डेभलपमेन्ट, फाइनेन्स अनि यस्तो कुराहरूमा अलिकति बढी इन्ट्रेस्ट भएर चाहिँ त्यस्तो किताबहरू पढ्न थालेँ। अनि I realise कि इन्भेस्टमेन्ट इन समथिङ जुनबाट चाहिँ हामी अहिलेको जेनेरेसनमा चाहिँ, अहिलेको टाइममा चाहिँ त्यो छुट्टिनै सक्दैनौँ कि if we don't invest होइन, something someone else will be investing from our side and making that taking that money भनौँ न होइन। सो त्यसरी इन्ट्रेस्ट जाग्यो। अनि अस्ट्रेलिया आएपछि चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ, जस्तै इन्भेस्टमेन्ट त म नेपालमा नेप्सेहरूमा गरि नै रहेको थिएँ नि होइन, त्यो त बिग डिलै थिएन कि नेपालमा, किनभने एउटा टाइममा हाइप भयो नि होइन, सबैजनाले अब ए अकाउन्ट खोल्ने, आइपिओ भन्ने थियो होइन, त्यो सोचेँ कि त्यो कुरा चाहिँ नर्मल भन्ने सोचेँ। तर अस्ट्रेलिया आएपछि के रियलाइज भयो भन्दाखेरि चाहिँ मेरो सर्कलमा भएको म र एकजनाभन्दा अरू कसैले पनि इन्भेस्टमेन्ट कुरै नगर्ने कि, इन्भेस्टमेन्ट कुरै नगर्ने, इन्भेस्टमेन्ट गर्न नै नखोज्ने। अनि they are very scared कि ए इन्भेस्टमेन्ट गरेर पैसा डुब्ला अथवा कन्फ्युज भनौँ न, किनभने अस्ट्रेलिया जस्तो ठाउँमा स्टुडेन्टले इन्भेस्ट गऱ्यो भने तनाव होला, अलिकति रिस्क होला, एटिएस सेटिएल ल्याङ होला भन्ने हुन्छ नि त। त्यो सबै कुरा फ्याक्टरले गर्दाखेरि चाहिँ मान्छेहरूले सोच्न पनि भएर चाहिँ गरिरहेको पनि रहन्छ कि। अनि त्यही ग्याप देखेर चाहिँ मैले अनि रिसेन्टली चाहिँ अनि त्यो टिकटकमा भिडियो बनाउनु थालेँ होइन। I was investing since day one है। मैले जुनको लास्टतिर आएको थिएँ, मैले अगस्तबाट नै इटिएफ किन्न थालेँ सायद होइन। तर लास्टको 6-7 मन्थ अगाडिमा चाहिँ मैले अनि भनौँ न टिकटकमा भिडियो बनाउनु पऱ्यो, अनि let's see what happens भनेर चाहिँ स्टार्ट गरेँ। अनि then आज यहाँ आइयो र हजुरसँग भेटियो भनौँ न। अनि त्यसरी नै जर्नी सुरु भयो, त्यसरी नै गइरहेको छ अहिलेसम्म भन्दा हुन्छ।
अनि इन्जिनियरिङ पढ्दा आफूले कुन कुन स्ट्रिम हो? मेकानिकल?
मेकानिकल।
मेकानिकल होइन?
मेकानिकल।
अनि how is the scope of mechanical engineer back in Nepal? कस्तो छ?
गाह्रै छ भन्दा हुन्छ होला। I mean like जस्तै मेरो ब्याचलर्समा डिसेन्टै मार्क्स आएको थियो है, एउटा इन्सिडेन्ट होइन। अनि मैले कोभिड पछि चाहिँ अनि जब अप्लाई गर्न थालेँ कि। भ्यालीभित्र त खासै धेरै जब पनि खोल्दैन थियो होइन, पाँच छवटा जब खोल्यो होला म बसुन्जेल होइन। अनि त्यो मध्ये एउटा जब अप्लाई गरेँ मैले। अनि एउटा जबमा म इन्टरभ्यूमा गएँ कि होइन। अनि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ, अनि भाइ तिम्रो मार्क्स पनि ठिकै रहेछ, तिमी अनि पढाइ बाहेक अरू कुरामा पनि इन्गेज रहेछौ होइन, I don't think you'll stay in Nepal होइन। त मैले भनेको त त्यो हायरिङ प्रोस्पेक्टबाट पनि I don't know what kind of people they are looking after है। तर त्यो इन्टरभ्यू पछि पनि खासमा चाहिँ म यो नेपालमा त मैले जबै अप्लाई गर्नु छोडेँ त्यसपछि होइन। I was fully into Matung है। अनि तर लङ टर्ममा हेर्ने हो भने चाहिँ नेपालमा स्कोप चाहिँ छ, किनभने हाइड्रो पावर लगायत अहिले क्लिन एनर्जीमा पनि कामहरू भइरहेछ होइन। सो मेकानिकल इन्जिनियर भनेको चाहिँ फर्स्ट जब पाउनु चाहिँ सायद गाह्रो कुरा हो मैले बुझेअनुसार, तर लङ रनमा चाहिँ डिसेन्ट फ्युचर छ नेपालमा।
होइन, अब डेभलपिङ हुँदै पनि छ नि त हो नेपाल। अनि lot of the people who are settled overseas होइन, ओभरसिजबाट they are going back and they are that अब इक्जाम्पल चाहिँ they are trying to give something back to the Nepal जस्तो पनि देखिन्छ है।
त्यही त्यही त्यही
अब भित्र के हो थाहा छैन होइन।
त्यही।
यस्तो हाइड्रो पावरहरूको त I'm not, मलाई त्यस्तो केही थाहा छैन, तर अब होला इन्डस्ट्रीहरू there might be something, but खोज्नुपर्छ नि जहिले पनि। अलिकति जबको स्कोप चाहिँ पहिलेदेखि नै त्यस्तै थियो क्या। अब even though you're computer engineer होइन, कम्प्युटर इन्जिनियरिङ गरेर उयो लोकसेवा लडेर नेपाल टेलिकम र अरू अरू ठाउँमा गयो भने, तर नर्मल प्राइभेटमा जानु भने you will get a job as a computer operator अनि इन्स्टिच्युटमा पढाउने होइन, हो त्यस्तो हुन्छ होइन, which is स्टार्टिङको लागि ठिकै हो। पढेको र एक्ज्याक्टली प्र्याक्टिकल फरक पनि हुन्छ होइन। अनि अस्ट्रेलिया आएर पनि मास्टर्स, हामीले मास्टर्स चाहिँ के मेकानिकल इन्जिनियरिङ, यहाँ चाहिँ कस्तो लाग्यो त पढ्दाखेरि?
मेकानिकल गरेको।
अनि पढाइसके पछाडि त्यो भन्छ नि त सुरु सुरुमा ओरिएन्टेसनमा करियर आउटकम कस्तो छ। यदि इभन ल पढाइको, you studied कुन युनिभर्सिटीमा पढेको नेपालमा?
नेपालमा काठमाडौँ युनिभर्सिटी।
काठमाडौँ युनिभर्सिटी होइन। So pretty much I don't know how the curriculum is the काठमाडौँको। अब मैले चाहिँ
नेपालभरिमा सबसे डिसेन्ट चाहिँ काठमाडौँ युनिभर्सिटी करिकुलम छ भनौँ न।
ए ओके, मैले चाहिँ अब त्रिभुवनको पढेको है। त्रिभुवन युनिभर्सिटीको इन्जिनियरिङको curriculum it's kind of a old curriculum होइन। अनि त्यस पछाडि पूर्वाञ्चल आयो, अरू अरू के के छ होइन। They had little beet अलिक अलिक रियल वर्ल्डमा काम लाग्ने थियो। अब KU is pretty good actually, KU एकदम राम्रो काठमाडौँ युनिभर्सिटी होइन। यहाँ आउँदाखेरि चाहिँ कस्तो लाग्यो यहाँको पढाइ र त्यहाँको पढाइ कम्पेयर गर्नु पर्दाखेरि?
ह्युज डिफ्रेन्स छ। जस्तै यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ अब मैले बुझेअनुसार चाहिँ होइन, they keep their syllabus updated के भनेको चाहिँ जस्तै अब अहिले रिसेन्ट कुराहरू पनि अहिले एआईको अलिकति धेरै नै दबदबा छ भनौँ न होइन। So everyone is using ChatGPT भनौँ न होइन। अनि रिसेन्टली च्याट जिपिटी जब लन्च भयो, त्यसपछि चाहिँ धेरैजना स्टुडेन्टहरूले चाहिँ अब च्याट जिपिटीबाट असाइनमेन्ट गर्न थाले होइन। अनि प्ल्यागरिजम अथवा त्यस्तो कुराहरू त एकदम यिनीहरूले सिरियस लिन्छ नि त। So they started putting AI tracker है।
AI tracker.
So that is how fast they are के। अनि अब होइन, यही इक्जाम्पल सायद नेपालमा धेरैले च्याट जिपिटी गरेर हुन्छ है होला सायद होइन, तर करिकुलम वाइज, पढाइ वाइज कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ अपडेटेड छैन भन्दा नि कम्प्लिटली आउटडेटेड छ है। अब त्यो कसको गल्ती चाहिँ थाहा भएन मलाई होइन, तर गिभिङ you an example भनौँ न, स्पेसिफिक इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मैले नेपालमा र यहाँ चाहिँ एउटै एउटा सब्जेक्ट चाहिँ एकदम कमन पढाएको थिएँ कि, रेफेनेसी भनौँ न सर्टमा भन्नुपर्दा है। सब्जेक्टको नाम फरक थियो, तर नेपालमा पढ्दाखेरि it was mostly theory and numerical है। पुरा सेमभरि थ्योरी पढियो, न्युमेरिकल पढियो, इक्जाममा पनि त्यही न्युमेरिकल फर्मुला घोकियो, गइयो, पढ्यो, इक्जाम दियो, सकियो नेपालमा है। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वर्क इन्टिग्रेटेड लर्निङ भन्ने हुन्छ कि प्रत्येक सब्जेक्टमा। अनि त्यो चाहिँ उनीहरूले कसरी म्यानेज गर्छ भन्दाखेरि चाहिँ they try to give you some task भनौँ न, असाइनमेन्ट हुन्छ अथवा प्रोजेक्ट के हुन्छ, जुनमा चाहिँ त्यो सब्जेक्टको कोर कुराहरू जुन एज इन्डस्ट्रीमा जसरी काम हुन्छ अथवा एज एन इन्डिभिजुअल थ्योरी बाहेकको जुन प्र्याक्टिकल कुरा छ नि, त्यो कुरा चाहिँ उनीहरूले त्यो वर्क इन्टिग्रेटेड लर्निङबाट सिकाउनु ट्राई गर्छ कि। अनि मैले यहाँ गरेको रेफरेन्समा चाहिँ के थियो भन्दाखेरि चाहिँ फर्स्ट विकमै तिनीहरूले मलाई वोलोङ्गोङको युनिभर्सिटीको लाइब्रेरी लगेर गयो कि। अनि पुरा भिजिट गराएँ होइन, अनि देखाएँ, यताउता सबै देखाएँ। अनि त्यसो ल्याएर क्लासमा गयौँ, अनि उनीहरूले हामीलाई प्रोजेक्ट दियो कि, so you just saw our library, अनि थ्रु आउट this same हजुरहरूले चाहिँ यो बिल्डिङलाई चाहिँ ह्याचब्याक सिस्टम डेभलप गर्नुपर्छ है। अनि क्या मजा लाग्यो क्या मलाई चाहिँ। मैले चाहिँ खासमा इन्ट्रेस्ट भएर पढाएको थिएँ होइन, तर यतिसम्मको असाइनमेन्ट गर्नु पाइन्छ चाहिँ थाहा थिएन कि मलाई। अनि थ्रु आउट the same चाहिँ अनि त्यो एउटा बिल्डिङलाई रिफरेन्स मानेर चाहिँ धेरै कुरा हुन्छ नि त। थ्योरीमा हामीले नेपालमा सबै कुरा पढायो होइन, नेपालमा नपढायो होइन, तर प्र्याक्टिकली पनि गर्नु पाइयो कि। अनि प्र्याक्टिकली चाहिँ हाम्रो प्रोफेसरले नै अनि this is how you'll do it भनौँ न, एज अ रियल लाइफ कन्सल्टेन्टको रूपमा पनि यसरी नै काम गर्ने भनेर उनीहरूले सिकाउँछन् थ्रु आउट the semester. अनि त्यही कुराहरूले हामी थ्रु आउट the semester पनि त्यो वोलोङ्गोङ लाइब्रेरीलाई चाहिँ रिफरेन्स मारेर चाहिँ मानेर चाहिँ पढ्छौँ। अनि लास्टमा चाहिँ हामी प्रेजेन्टेसन दिन्छौँ कि। अनि they are like, ल ओके, तिमीले निकालेको रिजल्ट चाहिँ it's almost similar, 30% 40%को चाहिँ उनीहरूले त्यो त्यतिसम्मको हजुरको के भन्छ अब त्यतिसम्मको चाहिँ उनीहरूले एउटा दिया हुन्छ कि हामीलाई स्पेस, त्यतिसम्मको चाहिँ क्लोज निकाल्यो भने चाहिँ it's a good project भन्नु। अनि यस्तै यस्तै भएर चाहिँ सक्यो त्यो सेमेस्टर होइन। अनि this is how it is यहाँ भनौँ न। सो एभ्री सब्जेक्ट जुनै पनि हामी यहाँ गर्छौँ, अरू युनिमा थाहा भएन, तर मैले पढेको चाहिँ प्रत्येक सब्जेक्टमा चाहिँ त्यो डब्लुआइएल भन्ने फ्याक्टर थियो। अनि उनीहरूको प्रोजेक्ट सब्जेक्टमा चाहिँ हजुरको प्रोजेक्ट थियो। अनि प्रोजेक्ट पनि थ्योरी मात्र होइन कि एक्चुअल रियल लाइफमा चाहिँ यस्तो काम गर्नु पऱ्यो as an engineer, as a consultant, as a business person भने चाहिँ how you'll do it अथवा this is how you'll do it भनेर चाहिँ उनीहरूले सिकाउँछ कि। अनि यसरी चाहिँ उनीहरूले हामीलाई प्रिपेयर बनाउँछ। अनि एउटा पाटो यो भयो। दोस्रो भने घोक्नै पर्दैन होइन। मोस्टली त हाम्रो अफ के अरे ओपन बुक इक्जामै हुन्छ। अनि कुनै कन्सेप्टहरू जुनमा चाहिँ हामीले ओपन बुक गर्नु मिल्दैन, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब फर्मुलाहरू लिएर आऊ तिमीहरूले पाँच छवटा पेपरहरूमा अथवा केही लेखेर लिएर, अनि that is how they run the exam as well. So it's complete different के how we learn, what we learn त थ्योरीमा चाहिँ एउटै नै हो, फरक छैन है। अनि नेपालमा भन्दा यहाँनिर चाहिँ त्यति धेरै मिहिनेत गरेर पढाउँदैन पनि है, यो पनि फ्याक्ट है फेरि। तर रियल लाइफमा चाहिँ कसरी केही कुराहरू गर्ने, यो सब्जेक्ट रिलेटेड काम गर्नु पऱ्यो भने, अनि रियल लाइफमा चाहिँ यो सब्जेक्ट चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ उनीहरूले मजाले नै थ्रु आउट the semester चाहिँ बुझाउनु ट्राई गर्छ। अनि त्यो चाहिँ एकदम ठुलो पार्ट हो यहाँको भनौँ न एजुकेसनको।
त्यो प्र्याक्टिकल, एक्ज्याक्टली प्र्याक्टिकल एजुकेसन। अब थ्योरी त एउटै हुन्छ होइन जहाँ पनि होइन।
अँ अँ एकदम
अब थ्योरी भन्दा पनि त्यो तिमीले भने जस्तो अब लेक्चरमा कोही बस्दै बस्दैन, टु बी अनेस्ट होइन। अब मै पनि लेक्चरमा बस्दिनँ थिएँ।
अँ अँ
There are like 200 people in a hall त त्यसले बुझेको बोलेको हुन्छ त्योभन्दा। अनि त्यही भएर उनीहरूले पनि त्यस्तो ध्यान दिँदैन जस्तो लाग्छ है मलाई थ्योरीमा, किनभने एट the and त असाइनमेन्ट गर्नै पर्यो, प्र्याक्टिकलमा जानै पर्छ, रियल लाइफ प्रब्लमहरू, रियल वर्ल्डमा भएको प्रब्लमहरू सल्भ गर्नै पर्छ नि त।
पऱ्यो पऱ्यो अँ
चाहे तिमी कोडर हो, चाहे तिमी नेटवर्किङ गर्नलाई राउटर स्विच चलाउनै पर्छ, त्यहाँ गएर रियल सिनारीमा IPv6 IPv4 calculate गर्नै पर्छ, कोडिङ गर्दा दिएको हुन्छ त्यो बनाउनै पर्छ, डाटा एसक्युएल चलाउँदाखेरि डाटाहरू दिएको हुन्छ त्यो गर्नै पर्यो होइन।
पर्छ पर्छ पर्छ।
त्यो त्यो रियल त्यही भएर पनि होला क्या प्र्याक्टिकल अलिकति। अनि यहाँ अलिक सजिलो छ होइन पढाइ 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 धेरै सजिलो।
पढाइ अँ कम्प्लिट सजिलो छ, धेरै सजिलो छ।
अनि त्यो अघि तिमीले भनेकोमा जोड्ने क्या मैले, त्यो नेपालमा चाहिँ त्यो थ्योरी पढाउँदा चाहिँ एकदमै मिहिनेत गर्छन् क्या टिचरले।
एकदम अँ अँ
जस्तै त्यो एकदम त्यो तलैबाट जरैसँग पुरै त्यो ट्री कसरी बन्यो भनेरै हुन्छ क्या। अन्त त्योभन्दा पनि अलिकति लगेरै देखाएर चाहिँ यो चाहिँ जरा हो, यो चाहिँ यस्तो हो, त्यो जरा चाहिँ के अरे ठुलो ट्री बन्नको लागि के के फ्याक्टर चाहिन्छ, त्यो रियल लाइफमा सिकायो भने अलिक सजिलो हुन्छ नि त। भिजुलाइजेसन गराइदिएर क्या, रियल नै आफूले नै गरेर हेरेर क्या।
त्यही। अनि यसमा चाहिँ यस्तो होला, अब मैले चाहिँ मास्टर्स पढेँ नि त, अब ब्याचलर्समा चाहिँ अलिकति डेप्थमा जान्छ होला सायद होइन। तर अब हुन त ल्याङ्ग्वेजको अलिकति ब्यारियर नै भयो है, किनभने अब म इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट आएन, सो मेबी कति कुराहरू चाहिँ मलाई त्यस्तो लाग्यो नि होला। तर सर्फेसली हेर्नुपर्दा चाहिँ नेपालमा एकदमै दुःख गर्छ टिचरहरूले है, स्लाइड बनाउने, असाइनमेन्ट यताउता, कोर कन्सेप्ट मजाले नै पढाउने हो। यहाँ चाहिँ रफली यो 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 हो, अनि असाइनमेन्ट दिन्छ, प्रोजेक्ट दिन्छ, अनि this how you'll do it होइन। अब अनि सक्यो कि जे होस् धेरै स्ट्रेस पनि हुँदैन, लर्निङ पनि मजाको हुन्छ। अनि त्यही हो, त्यही नै चाहिँ राम्रो लाग्यो मलाई यहाँको भनौँ न सर्टमा भन्नुपर्दा चाहिँ।
अब मास्टर सकियो होइन, आएको धेरै भएको छैन, 2-3 वर्ष भयो होइन?
सक्यो। 2 वर्ष, हजुर होस्, 2 वर्ष भयो।
2 वर्षसम्मको छोटकरीमा अनुभव कस्तो भयो त, कस्तो भइरहेछ?
फर्स्टमा चाहिँ अलिकति के गर्न आएछु जस्तो लाग्थ्यो मलाई है, भनेको I mean like हुन्छ नि त्यो पैसा नि कमाउनु पर्ने, फी पनि तिर्नु पर्ने, पढाइ, इन्भाइरोमेन्ट, खानपिन होइन। मलाई आएको एक वर्षमा त केही मिठै लाग्दैन थियो यहाँको होइन, बाहिर गर्नु खाना खान गयो। अब युनिमा त पाइँदैन नि त, नेपाली रेस्टुरेन्ट छ नि त एउटा सानोवाला, तर जहिले त्यो खानु साध्य भएन नि त होइन। सो फुडसँग एडजस्ट हुन, इङ्ग्लिससँग एडजस्ट हुनु पऱ्यो होइन। यहाँको एक्सेन्ट पनि कस्तो थाहा न हजुर होइन। हामीले त अब I'm going to eat food भन्नुपर्छ, यहाँको त I'm mind यसरी बोल्छ। So it was a big barrier भनौँ न होइन। अनि अब उहाँ अब अलिकति साथीभाइहरूसँग गफ गर्ने, साथीभाइहरूले दिनदिनै भेट्नेवाला नेचरको म चाहिँ होइन। अनि यहाँ आएपछि त साथीभाइ पनि छैन, भएको साथीभाइ पनि बिजी हुन्छ नि होइन। सो it was hard भनौँ। अनि तर एउटा कुरा चाहिँ मैले कहिले पनि के चाहिँ गरिनँ भन्दाखेरि चाहिँ मैले कहिले पनि कुनै कुरामा सेटल भइनँ कि। जस्तै एउटा कुनै जब पायो भने त्यो जब पाएकै एक हप्तादेखि चाहिँ I was looking for next job के, नेक्स्ट अपर्च्युनिटी भनौँ न। सो फर्स्टको केही टाइममा चाहिँ ऱ्यान्डम जब गरेँ, अनि then I went into housekeeping training गर्नु गएँ एक हप्ताको लागि। अनि किनभने साथीले के भन्नु भन्दाखेरि चाहिँ अनि ट्रेनिङको टाइममा चाहिँ ग्रुपमा गर्ने हो, अनि they will pay you per hour भनेर अनि गइदिएँ एक सिटीमा।
सिटीमा हो क्या
अनि एक हप्ता गरेँ, अनि then I knew कि नेक्स्ट विकबाट चाहिँ मैले पर रुमको पैसा पाउँछ भनेर त्यसपछि मैले त्यो काम छोडिदिएँ होइन। अनि त्यसो बेला अलिकति इङ्ग्लिस इम्प्रुभ गर्नु पऱ्यो भनेर चाहिँ कस्टमर सर्भिसमा एउटा रेस्टुरेन्टमा काम गर्नु थालेँ। अनि त्यसपछि त्यहाँबाट फेरि म ब्रिज क्लाइम्बमा गएँ, किनभने त्यतिन्जेल त म नेपालीहरूसँग काम गरिरहेको थिएँ कि। अनि अब लाइक अब यसरी चाहिँ अलि हुँदैन, अलिकति विदेशी भाषामा पनि काम गरौँ न भन्ने चाहिँ अलिकति फिल आयो कि होइन। अनि त्यसपछि ब्रिज क्लाइम्बिङ काम गर्नु थालेँ। अनि त्यहाँ चाहिँ सायद मैले बुझेअनुसार चाहिँ I was only Nepali जसले त्यहाँ काम गर्थ्यो, र म पछि एउटा भाइ आएर रहेछ कि ब्रिज क्लाइम्बिङको, हार्बर ब्रिज क्लाइम्बिङ हुन्छ नि त्यहाँनिर, त्योमा गेस्ट रिलेसन अफिसरमा गरेँ मैले अराउन्ड 5-6 महिना गरेँ होला।
ब्रिज क्लाइम्ब ए त्यसमा गरेको क्या?
अनि त्यहाँ मजाको भाइब्स थियो क्या। अब people from Spain, Portugal, Europe, UK, US, जहाँको पनि मान्छे थियो कि त्यहाँको। अनि मै नेपालको भएँ, इन्डियाको भयो होइन। अनि त्यसपछि चाहिँ अनि फेरि अब आफ्नो फिल्डमा नि खोजिरहेको थिएँ। अनि त्यही क्रममा चाहिँ अनि एक ठाउँ मेन्टेनेन्समा काम पाएँ, अनि त्यही छु। अनि still I'm trying to explore more भनौँ कि। अनि त्यही हो, सेटल चाहिँ कहिले भएन, स्ट्रेस त जति भए पनि सेटल चाहिँ हुन ट्राई गरेँ कहिले पनि। अनि त्यही नै फिलिङ थियो अहिलेसम्म। अनि अब अहिले त पढाइ पनि भ्याइयो, सो अलिकति रिल्याक्स छु होइन, लुकिङ भनौँ न, लुकिङ गुड भनौँ राइट now भनौँ,
लुकिङ फर अपर्च्युनिटिज as well.
Opportunity पनि भयो।
अनि अब पढाइ सकियो, इन्भेस्टमेन्टमा पनि एकदमै चासो छ धेरै होइन। अनि अघि अब इन्भेस्टमेन्टमा लाग्नुको भनिहाल्यो तिमीले, तिम्रो आफ्नो त्यो रिसोर्टको कुरा, त्यस पछाडि you're doing NEPSE गरिरहेको थियौ सबै होइन। अनि जुन अघि मैले तिमीले भनेको त्यसमा तिमीले डिफ्रेन्स पायौ भने नि अस्ट्रेलिया आइसके पछाडि मान्छेहरू तिम्रो सर्कलमा they are not that good, they कतिलाई त नलेज पनि थाहा हुन्न होला इन्भेस्टमेन्टको होइन। त्यस पछाडि चाहिँ तिमीलाई यहाँको मान्छेलाई साँच्चै नआएको हो कि they don't want to know भनेर कस्तो लाग्यो त, अलिकति इलेबोरेट गर न त्यसको।
ए अनि यस्तो भयो कि खासमा चाहिँ खोज्दै त हिँडेँ म पनि होइन, को कोलाई आउँछ को कोलाई आउँदैन भनेर। तर when you're close with someone कुरा हुन्छ नि त होइन, अलिकति अब कुरा हुँदै जाँदाखेरि अब आफ्नो पर्सनल इन्ट्रेस्टिङ कुरा हुन्छ नि, त्यस कुरोमा चाहिँ कहिले पनि स्टक मार्केटै नआउने कि। अनि केही गरी सोधिहालेँ मैले भनौँ न, के छ इन्भेस्टमेन्ट गरिरहेको छु अथवा के गरिरहेको छु, अथवा पैसा भनौँ न, जस्तै अब स्टुडेन्टलाई त यो नसोधिएला होइन, तर जसको चाहिँ टिआर छ, जसको पिआर छ नि, उहाँहरूलाई चाहिँ अनि दा इन्भेस्टमेन्ट गरिरहनु भएको छ अथवा के छ यहाँ, कसरी पैसा कमाउनु त, यसो कुरा त हुन्छ नि त होइन।
त्यो गर्दा चाहिँ अनि ए भाइ छैन भाइ के गर्नु
ए भाइ काम हान्ने हो।
हुन्छ नि त्यो। अनि अस्ट्रेलियाको 10 वर्ष भयो होइन। अनि अब ब्याङ्कमा अथवा भनौँ न पोर्टफोलियो अब नेपालमा घर जग्गा जोडे होला, यताउता गरे सबै गरे होला, तर फ्री क्यास अथवा भनौँ न जुन यो एकदम चाँडो लिक्विड हुनु मिल्ने, आफ्नो चाहियो भने निकाल्नु मिल्ने एउटा जुन फन्ड हुन्छ नि केही कुरा, यस्तो कुरा चाहिँ अनि कसैसँग छैन जस्तो कुरा होइन कि जसले पनि ए भाइ 10 वर्ष काम भयो एक रुपियाँ छैन यार भन्ने। अब हुन त घर जग्गा पनि थप्यो होला नि ठिक छ होइन, तर literally no one was into investment. अनि उनीहरूलाई चाहिँ इन्भेस्टमेन्ट बारेमा केही थाहा नै छैन कि कम्पाउन्डिङ के हो होइन, कसरी इन्भेस्टमेन्ट गर्ने त छुट्टै कुरा भयो, तर इन्भेस्टमेन्ट किन गर्नुपर्छ भनेर थाहा हुनु पऱ्यो नि त फर्स्टमा होइन। अनि त्यो कुरा चाहिँ थाहा नै रहन्छ भनेर चाहिँ मैले मजाले नै बुझेँ कि 1.5 वर्षमा आएदेखिको 6 महिना पहिलासम्म भनौँ न है। अनि त्यसपछि चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अनि मैले क्लोज सर्कलमा भएको मान्छेहरूलाई त भनिरहेको हुन्थेँ यसरी सुरु गर्न मिल्छ, यसरी गर न, अथवा this is the power of investment भनेर होइन, अथवा अब स्पेयर पैसा छ भने चाहिँ ब्याङ्कमा राख्नुभन्दा चाहिँ यो गर न भनेर सिकाइ नै रहेको हुन्थेँ होइन। तर त्यसपछि अनि अलिकति अब सिकाइ त रहेको छु अहिले पनि 5-10 जनालाई, अब अलिकति ठुलो अडियन्समा जाऊँ न भनेर चाहिँ खासमा एउटा भिडियो हालेँ, दुइटा भिडियो हालेँ, तिनवटा भिडियो हालेँ, अनि चारवटा भिडियोमा हाल्दाखेरि चाहिँ अलिकति थोरै हाइप आयो मार्केटमा, अनि टन्न मेसेजहरू आउनु थाल्यो। अनि त्यसपछि चाहिँ रियलाइज भयो कि ल I'm on the right track, मान्छेलाई त्यो चाहिएको रहेछ भनेर। अनि त्यसरी चाहिँ स्टार्ट गरियो। अनि त्यही 6-7 महिना जति भयो भनौँ न सुरु गरेँ।
इन्भेस्टमेन्टको के पार्ट चाहिँ रमाइलो लाग्छ तिमीलाई? त्यो एउटा हुक त हुन्छ नि त, जस्तै this is why I got hooked into investment भनेर क्या। त्यो पैसै मात्र त पक्कै होइन होला कि पैसै हो
होइन, पैसै मात्र भन्दाखेरि पनि
कि त at the end of the day you put $10, you take out $100 for example है, डाउन the track होइन, पैसा त छ त्यहाँ होइन, तर के चाहिँ एकदम मनपर्छ इन्भेस्टमेन्टको?
as a whole the way it can beat inflation भन्ने कुरा कि, जस्तै पैसा त यस्तो भयो, अब इन्भेस्टमेन्ट गरेपछि पैसा आएन भनेर त कामै भएन नि होइन। तर ब्याङ्कमा $10,000 राख्नु र कुनै एउटा कुनै राम्रो ETF भनौँ न, स्टक पनि नभनौँ, हाल्नुमा चाहिँ at least I'm beating inflation, at least मेरो पैसाको भ्यालु चाहिँ घटाएन कि, त्यो कुरा चाहिँ इन्भेस्टमेन्टमा मनपर्छ मलाई। अनि ठिक छ म कमाउँदिनँ, म धेरै पैसा त्योबाट अर्न गर्दिनँ, तर एटलिस्ट मेरो पैसाको भ्यालु त घट्नु भएन नि त होइन। त्यो कुरा फेसिनेटिङ लाग्छ। अनि एज अ होलै मलाई अलिकति इकोनोमिक्समा अलिकति इन्ट्रेस्ट लाग्यो कि कसरी काम गर्छ होला, कसरी पैसा अब वारेन बफेट भनौँ न सुनिन्छ नि है, अनि कसरी भयो भन्दा इन्भेस्टमेन्ट गरेर भयो अरे क्या, यस्तो कुराहरू त फेसिनेटिङ लाग्छ नि त होइन। अनि त्यही यो अनि स्पेसली the power of कम्पाउन्डिङै हो। नेपालमा बसेर टक्कै त्यो एसआइपी क्यालकुलेटर हुन्छ नि, त्यहाँ गएर टक्क 10,000 महिनाको हाल्ने अथवा 5,000 महिनाको हाल्ने, 10% रिटर्न, अनि by the end of 20 years चाहिँ जम्मा 20 लाख 30 लाख इन्भेस्ट गरे हुन्छ, रिटर्न चाहिँ अनि 60-70 लाख। आमा कसरी हुन्छ है? नर्मली फिक्स डिपोजिट हेर्छ नि त हाम्रो घरमा पनि, अब पैसा भयो भने कि जग्गा किन्ने कि एफडी हाल्ने हुन्छ नि, तर एफडीमा 12% बढिरहेको हुन्छ होइन।
फिक्स डिपोजिट।
त्यही 1 लाखै 12% बढ्ने हो प्रत्येक वर्ष, तर इन्भेस्टमेन्टमा चाहिँ फर्स्ट वर्ष 1 लाख छ, नेक्स्ट वर्ष 1,12,000 हुन्छ, फेरि नेक्स्ट वर्ष फेरि त 1,12,000 12% पनि थपिन्छ नि त। So that is how the company works नि त। हो यस्तो कुरा सानो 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 कुराहरूलाई चाहिँ इन्ट्रेस्ट लगायो। अनि अल्टिमेटली इन्भेस्टमेन्ट गर्ने भनेको त लसको लागि त होइन, कमाउनु त परि नै हाल्यो होइन, त्यो त पाटो छ कि, तर इन्ट्रेस्ट चाहिँ यही फ्याक्टहरू, यही इकोनोमिक्स अलिकति यताउता कुराहरूले चाहिँ अलिकति रमाइलो छ कि।
अघि भर्खर इटिएफको कुरा गऱ्यो होइन, अनि आफ्नो भिडियोमा पनि you talk a lot about ETF। के हो यो ETF?
फुल फर्म भनिदिउँ न होइन, एक्सचेन्ज ट्रेडेड फन्ड भन्छ इटिएफलाई चाहिँ। अनि इटिएफलाई चाहिँ एकदम सिम्पलमा भन्नुपर्दाखेरि चाहिँ इन्डिभिजुअल स्टक भनेको त इन्डिभिजुअल स्टकै भइहाल्यो होइन, तर ETF भनेको चाहिँ it's a group of stock भनौँ न, एकदम सिम्पल कुरा। अनि when you buy an ETF, हजुरले किनेको त्यो पैसा चाहिँ डिफ्रेन्ट कम्पनीहरूमा स्प्रेड हुन्छ कि। So I guess it's the cheapest way you can buy a stock भन्दा हुन्छ होइन ETF भनेको। अनि जस्तै अब नास्डाक 100 जुन इन्डेक्स छ नि, त्यसमा 100 बेस्ट टेक्नोलोजी कम्पनी छ है, अनि त्यसमा माइक्रोसफ्ट छ, नेटफ्लिक्स के अरे नेटफ्लिक्स भन्दा चाहिँ एनभिडिया छ होइन। अनि जस्तै हजुरलाई इन्डिभिजुअल त्यो कम्पनीहरूको स्टक किन्नु पऱ्यो भने त 3-4 हजार डलरले पनि पुग्दैन है, तर through ETF you can buy it in like $41 right now, $41 छ त्यसको प्राइस होइन, यो AUD भनौँ न। सो त्यही नै हो ETF भनेको चाहिँ।
अब अघि इन्डिभिजुअल स्टकको कुरा गऱ्यो होइन, अनि ETF भनेपछि अरू स्टक, अनि स्टकमा किन इन्भेस्ट नगर्ने त, इटिएफमा चाहिँ किन गर्ने त?
सो इन्डिभिजुअल स्टक किन्नेको लागि चाहिँ you have to do research है त, किनभने यति धेरैवटा स्टक छ कि होइन, कुन चाहिँ राम्रो हो, कुन चाहिँ नेक्स्ट एनभिडिया हुन्छ, कुन चाहिँ नेक्स्ट कोकाकोला हुन्छ भनेर खोज्नु गाह्रो छ नि त होइन।
अनि there is chance कि हजुरले चाहिँ हजुरको सबै क्यापिटल लुज गर्न सक्नुहुन्छ क्या है। तर इटिएफमा चाहिँ के हुन्छ भन्दा चाहिँ since it's a cluster of different company, एउटा कम्पनी डुब्यो भने पनि हजुर पनि त्यति धेरै लस हुँदैन कि। अनि अन एभरेज राम्रो राम्रो इटिएफहरूले चाहिँ 10देखि 12% रिटर्न दिइरहेको छ कि है। सो एउटा पाटो यो भयो है। अनि दोस्रो भनेको चाहिँ even the top class fund manager they can't outbeat indices के। अनि since ETF is tracking indices होइन, so you're on the safe side के है। 90% चान्स त के छ भन्दाखेरि चाहिँ हजुरले स्टकबाट किन्नुभयो भने 90% चान्स चाहिँ के छ भन्दा हजुर डुब्नुहुन्छ कि लङ टर्ममा है। ल एउटा कुरा यो भयो है, रिस्कको कुरा भयो है। अनि सेकेन्ड कुरा भनेको चाहिँ जम्मा $10 $12 तिरेर you can get Nvidia नि त होइन। अब you can get कतिवटा स्टक त प्राइसै हजुरको $100 $200 छ नि त होइन। तर इटिएफमा चाहिँ you can start with as little as $10 $12 है। अनि सेकेन्ड कुरा यो भयो है। अनि थर्ड कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ why are you investing भन्ने कुरा हुन्छ कि, जस्तै अब लङ टर्ममा इन्भेस्ट गर्दै हुन्छ अनि if you pick a stock अनि 10 वर्ष 20 वर्ष इन्भेस्ट गर्नुभयो, अल्टिमेटली त त्यो कम्पनी ब्याङ्क्रप्ट भयो भने होइन कस्तो चाहिँ होला क्या हजुरलाई। अनि I have होइन, मैले टिकटकमा मलाई पर्सनली पनि कतिजना मेसेज गर्नुभएको छ, उहाँहरूले चाहिँ 15-20 हजार डलर चाहिँ इन्भेस्ट गर्नुभएको थियो स्टकमा है।
It's gone.
अनि that is not even listed on CommSec right now कि। कमसेकमबाट मैले त उहाँले भनेको कम्पनी हालेँ होइन, छैन कि 15,000 गन के त्यो उनले कति वर्षको 15,000 सेभ गर्नु पनि गाह्रो छ नि त होइन, मान्छेको मोर्गेज हुन्छ के हुन्छ होइन, गन है। तर if he has invested same money on ETF होइन, रिस्क थिएन नि त, 10-12% चाहिँ मजाले आइरहेको हुन्थ्यो है। सो यो कुरा भयो। अनि त्यही नै हो, त्यही यति कुराहरू चाहिँ हो कि त्यही नै हो कि मेन चाहिँ भन्नुपर्दा चाहिँ।
अन्त लङ टर्म इन्भेस्टमेन्ट भन्दाखेरि मिनिमम कस्तो हुन्छ इटिएफमा, like as much as you can hold हुन्छ कि जस्तै फर इक्जाम्पल नेपालमा त फिक्स डिपोजिट, ल 10 वर्षको फिक्स डिपोजिट गरेर होइन, 10 वर्ष पछाडि मलाई यति रिटर्न हुन्छ भन्ने हुन्छ होइन।
अँ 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 अँ
जस्तै अब फर इक्जाम्पल क्रिप्टो किन्छौ होइन, क्रिप्टो किनेर ए बढ्यो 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 भनेपछि बेचिदियो सक्यो होइन, अलिकति आउँछ।
अँ
यो इटिएफको चाहिँ लाइक मिनिमम कति वर्षसम्म गरेर, अथवा किनभने आफूले एकचोटि किन्ने त हो नि होइन, किनिरहने हो, किनिरहन पनि पाइयो if it त्यो किनिरहन पनि पाइयो, अथवा आफूले एकचोटि किनेर for example you invest 4,000 धेरै नगरे अब because you talk a lot about $100 investment होइन, ल $100को किन्यो अरे इटिएफ होइन, अनि एउटा सर्टेन कति वर्षसम्म चाहिँ कम्पाउन्ड इन्ट्रेस्टिङको कुरा हुन्छ यसमा कि हुँदैन?
अँ अँ SIP फर्ममा पनि गर्न पाइयो। अँ अँ त्यही अँ
यसमा चाहिँ इटिएफमा चाहिँ कस्तो हुन्छ?
हुन्छ हुन्छ। यस्तो हो, लङ टर्म इन्भेस्टमेन्ट नै गर्ने हो, किनभने लङ टर्म इन्भेस्टमेन्ट गरेनौँ भने चाहिँ हामी लसमा हुन सक्छौँ। जस्तै इक्जाम्पल लिउँ न, जुन हाम्रो पिक पोइन्ट हुन्छ नि स्टकमा, जस्तै जहिले पनि stock market as a whole हामीले हिस्ट्री हेर्ने हो भने there is always up and down है। So what we are trying to do भन्दा चाहिँ इटिएफबाट चाहिँ फर्स्ट त रिस्क चाहिँ कम लिइरहेको छौँ नि हामीले है। अनि त्यो रिस्क लिनु कम लिनु भनेको चाहिँ अब आज किनेर नेक्स्ट मन्थ बेच्यो भने फाइदा हुन्छ भने होइन कि। सो चान्स के हुनसक्छ भन्दाखेरि चाहिँ हजुरले पिकमा किन्नुभयो इटिएफ अनि you want money after 1 years, अनि पिकमा किन्नुभएको थियो भने चाहिँ अर्को वर्ष त पक्कै पनि घटाइ हुन्छ है। But in 10 years or 20 years time एभरेजमा चाहिँ हजुर 10-12% रिटर्न पाइरहेको हुन्छ कि है। It's not in 1 year कि वान इयरमा त हुन त 20% नै पाउन सक्नुहुन्छ, तर there is always risk of losing money short टर्ममा। सो हामी इटिएफबाट चाहिँ के गर्छौँ भन्दा चाहिँ रेगुलरली हामी इन्भेस्ट गर्छौँ जबसम्म सक्छौँ कि। $100 लिउँ न अहिलेको एभ्री मन्थ हामी $100 इन्भेस्ट गर्छौँ अनि we'll do it for 10-20 years के, जबसम्म सक्छौँ होइन। अनि त्यसपछि अनि त्यही अलङ the way नै हाम्रो चाहिँ एभ्री इयर कम्पाउन्डिङ भइरहेको हुन्छ कि। फर्स्ट इयर जति हाम्रो रिटर्न छ नि त्यसको त्योभन्दा म्यासिभली धेरै रिटर्न चाहिँ हामीले 20th इयरमा पाइरहेको हुन्छौँ कि है। अनि त्यही अब कति इन्भेस्ट गर्ने कुरा भन्नु न, जस्तै कति इन्भेस्ट गर्ने अथवा इन्भेस्ट गरिराख्ने हो र भन्ने कुरा चाहिँ इन्भेस्ट गरिरह्यो भने त कम्पाउन्डिङको त्यो स्वाद लिन पाइयो नि होइन। आज इन्भेस्ट गरेर नेक्स्ट इयर निकाल्यो भने त जस्तै हजुरले $10,000 हाल्नुभयो होला है, 10% रिटर्न पाउनुभयो, $1,000 पाउनुभयो। अब हजुरको गोल नै $1,000 कमाउने हो भने ठिक छ, बेचिदिनुहोस् होइन। But if you want to build long term fund with just as little as $100 $200, you have to keep investing for at least 20 years। अनि 20 इयर्स इन्भेस्ट गरिराख्नु भयो भने चाहिँ एउटा लमसम अमाउन्टमा हजुर पुगिसक्नुहुन्छ होइन। अनि त्यसपछि लाएर चाहिँ जस्तै हजुरलाई you can quit investing, अनि त्यसलाई मात्रै त्यही छोडिदिनु भयो भने पनि it will again compound itself के। अनि so that is why you have to keep on investing। कति इन्भेस्ट गर्ने कुरा चाहिँ हजुरको आफ्नो पर्सनल निडको आधारमा कि, जस्तै हजुरलाई चाहिँ अब म 20 वर्षपछि चाहिँ मेरो घरको पे अफ हुन्छ, मैले यहाँ यहाँ यो कुराहरू एक्वायर गरिसकेको हुन्छु र अपार्ट फ्रम this मलाई चाहिँ स्टक मार्केटमा अथवा कतै भनौँ न, अथवा म एउटा फन्ड चाहिएको छ, जुन फन्ड चाहिँ अराउन्ड 100K को चाहिएको छ मैले भने, you can just go to compound interest calculator, अनि त्यहाँ गएर चाहिँ 10% रिटर्न हाल्नु न अहिलेलाई सेफ साइड पर्सेन्ट अथवा 8% रिटर्न हाल्नु। अनि अब $100, $200 कति हाल्नुपर्छ त? अनि त्यतिको हजुरले चाहिँ राम्रो एउटा ETF खोजेर चाहिँ एसआइपी सुरु गर्नुहुन्छ। अनि you keep on investing for that time, अनि by the end of that time चाहिँ, त्यो पिरियडमा चाहिँ हजुरले त्यति चाहिँ लमसम चाहिँ कलेक्ट गरेर सक्नुहुन्छ कि है। अनि सोच्नु न, $100 हाम्रो जस्तै $100 मात्र इन्भेस्ट गराएको छ है, तर by the end of 20 years, example $50,000 पाउनुभयो क्या हजुरले। ह्युज मनी हो नि, होइन र? अब अहिले त $100 त हामी त कफीमा खर्च गरेर आउँछौँ है, कति खर्च भएर आउँछ नि, तर $100 चाहिँ हजुर इन्भेस्ट गरिराख्नु भएको छ। अनि एउटा पोइन्टमा गएर चाहिँ म्यासिभ फन्ड के, 100K, 200K, 300K, based on how much you invest होइन, अथवा how long you invest भयो। अनि त्यही भएर चाहिँ इन्भेस्ट गर्ने हो, त्यही भएर लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो, त्यही भएर मजाले कन्टिन्यू गरेर राख्ने हो यो कुरालाई भन्ने कुरा चाहिँ त्यही भएर भनेको कि मैले चाहिँ।
भनेपछि $100 मन्थली भयो भने 1200 वर्षको भयो।
होइन, यस्तो भयो।
होइन, आफूले इन्भेस्ट गर्ने कुरा चाहिँ भन्न खोजेको हो, त्यो भित्रको कम्पाउन्डिङ त।
जस्तै I can so, जस्तै अब इक्जाम्पल लिउँ न है, हामीले चाहिँ कम्पाउन्ड क्यालकुलेट गरेर है, I maybe भनौँ न, अब मैले अहिले यहाँ अहिले चाहिँ 10% लिउँला, तर we don't know what will happen कि। तर मार्केटमा ट्रस्ट छैन भने चाहिँ इन्भेस्टमेन्ट नगर्दा हुन्छ कि। हामी चाहिँ के ट्रस्ट अथवा म चाहिँ के ट्रस्ट गरेर इन्भेस्टमेन्ट गर्छु भन्दा चाहिँ एभ्री इयर चाहिँ मार्केटले चाहिँ मलाई 10%, 12% रिटर्न दिन्छ भने ट्रस्ट गरेर इन्भेस्ट गर्न थाल्छु कि मैले चाहिँ, होइन। त्यो सोच भएन भने त इन्भेस्टमेन्ट गर्न कामै छैन, होइन। तर त्यो सोच र त्यो ट्रस्टको साथ चाहिँ मैले इन्भेस्टमेन्ट गर्ने हो नि त है। So if you invest, example लिउँ न, $100 इन्भेस्ट गर्नुभयो अथवा हजुर त अब भनौँ न सिटिजनै हुनुभयो, so if you invest, example 250 per month invest गर्नुभयो, अनि कम्पाउन्डिङ हजुरको एनुअली भयो भनौँ न, होइन। So if you get like decent 10% पाउनुभयो भने बाई the end of भनौँ न 20 वर्षसम्म चाहिँ म इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ सोच्नुभयो भने चाहिँ by the end of 20 years you will have like around 171K के है, just by investing $250 के।
10 years कि 20?
20 years just by investing around $60,000 चाहिँ हजुरले इन्भेस्ट गर्नुभएको रहेछ यो पिरियडभरिमा।
Okay.
अनि हजुरले चाहिँ 1,11,000 चाहिँ हजुरको रिटर्न भयो कि है, just by investing $250, जुन चाहिँ हजुरले ऱ्यान्डमली जुत्तामै मन्थली खर्च गर्नुहुन्छ होला कि, होइन, भनौँ न जस्तै।
ओके. होइन, एक्स्ट्रा एक्सपेन्सेसहरू हुन्छ, but if you really want to, होइन, अनि दुवैजनाले काम गरिरहेछ, you're not that into अब धेरै मिलियन डलर मोर्गेज छैन भने चाहिँ I think that's doable thing के।
डुएबल थिङ। अँ अँ
इभन त्यही त हो नि, जस्तै तिमीले ब्याङ्कमा $100 राख्नु सट्टा ब्याङ्कमा राखेर त आउँदैन, दिँदैन केही पनि, कति पनि छैन।
अँ अँ अँ
अस्ट्रेलियाको त हालत कस्तो छ, होइन?
अँ अँ अँ
ब्याङ्कमा राख्नुको सट्टा एउटा राम्रो ETF खोजेर, होइन, अनि त्यसमा गऱ्यो अथवा there are lot of, even सोध्न मिलिहाल्छ नि, होइन, there are lot of information out there कसरी गर्ने, तिम्रो टिकटकमा हेरेर पनि मिल्छ, होइन, अनि like you do a lot of things.
अँ अँ
अनि अब तिमीले कुरा गर्यो लङ टर्म इन्भेस्टमेन्ट 10-15 वर्षको, होइन?
अँ
फर इक्जाम्पल म 40 वर्ष भएँ, 20 वर्ष म 60 हुन्छु नि त, होइन?
अँ अँ
त्यो लङ टर्म इन्भेस्टमेन्ट गरेर 60 वर्षमा म अब, किनभने सबैजना 20 वर्ष, 15 वर्षको, 30 वर्षको उमेर त हुन्न।
हुँदैन।
यो हेर्नेहरू अथवा टिकटक हेर्नेहरू कसैलाई गर्न मन लागेको छ, त्यो त तिनीहरूको लागि त 40 इयर्स, 50 इयर्स भयो भने त्यो त धेरै लामो समय भयो नि त।
अँ
अरू अरू मिडियम छ नि त, जस्तै ट्रेडिङ छ, होइन?
अँ
ट्रेडिङ चाहिँ किन नगर्ने त?
होइन, ट्रेडिङ जस्तै जसरी हजुरले क्वेसन गर्नुभयो नि, त्यसरी नै म धेरैले चाहिँ के सोच्छ भन्दा चाहिँ ट्रेडिङ किन नगर्ने, 20 वर्ष कुरेर मिलिनियर हुने यार ब्रो कहाँ।
तर त्यो प्र्याक्टिकल क्वेसन हो नि, तिमी सोच न, होइन?
ओ हो हो हो
Somebody has been living here, for example, they do still live by paycheck to paycheck live गर्छ, होइन? They might have little bit extra fund on the side, तर त्यो अब अहिलेको करेन्ट अब इन्फ्लेसन रेट हेर्ने हो भने if you are a family of four, you need to have 12 month worth of saving भनेर भन्छ क्या, यदि काहीँ केही गर्नु पऱ्यो, जबै गयो भने पनि, होइन?
अँ अँ अँ
If you are family of, if you are couple, you still need to have 6 month saving emergency fund, होइन?
अँ
नहोला अरे, होला अरे, तर त्यो मान्छे 50 वर्ष भएको मान्छेलाई त 70 वर्षसम्म इन्भेस्ट गर्दा 70 वर्ष के हुन्छ हुन्छ नि हो, होइन त?
अँ
त्योभन्दा त यसो सोच्दाखेरि त ट्रेडिङ दुनियाँ युट्युबमा आएको छ, के के छ, होइन? ट्रेडिङ मेक सेन्स नि त।
होइन, ट्रेडिङ भनेको चाहिँ हाई रिस्क हाई गेनवाला कुरा भयो, होइन। अनि हामीलाई के यस्तो छ कि कुरा चाहिँ के छ भन्दा चाहिँ फाइनेन्समा यो ट्रेडिङलाई चाहिँ जसले बुझ्छ उसले मजाले बुझि नै रहेछ, होइन। तर हामी जेनरल मान्छेलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रेडिङबाट चाहिँ मजाले पैसा कमाइन्छ भन्छ कि होइन। भोलिबाट ट्रेडिङ सुरु गर्छु, यो इन्भेस्टमेन्ट 20 वर्ष कसले इन्भेस्टमेन्ट गर्छ, बरु मजाले ट्रेडिङ गरेर मिलिनियर हुन्छ भने सोच्नुहुन्छ। तर only 5% of them makes money के, रियालिटी चाहिँ है। इभन मैले पनि कहिलेकाहीँ यहीँको स्टकहरू केही तलमाथि गर्न थालेको कति मैले म नि फेल हुन्छ नि, I'm not an expert होइन। अनि सो ट्रेडिङ भनेको एकदम रिस्की कुरा हो। Only 5% of them make money. अनि 40 वर्ष पुगेको बुढाले अनि ट्रेडिङ गर्नु सोचेर भोलिबाट ट्रेडिङ गर्ने त होइन नि त। He has to learn for at least an year होला नि, होला 6 महिना कति छ होइन। ट्रेडिङ सिक्नु पऱ्यो, टेक्निकल एनालिसिस, क्यान्डल चार्ट सबै कुराहरू मजाले सिक्नु पऱ्यो। त्यसपछि पेपर ट्रेडिङ गर्नु पऱ्यो। पेपर ट्रेडिङ भने 60-70% प्रफिट हुनु पऱ्यो उसलाई होइन। अनि then maybe he can think कि ल ट्रेडिङ गर्ने कि नगर्ने। अनि त्यसरी गर्दा पनि जम्मा ऊ 5% चान्स छ कि उसले पैसा कमाउने भने। सो त्यही भएर चाहिँ it's not something म आफै गर्छु अनि म रिकमेन्ड गर्छु। तर if you are in your 20s, 40 वर्षको बुढा भन्दा नि अब 40 वर्षको बुढाले पनि टाइम दिएर गर्छ भने चाहिँ दामी कुरै हो होइन। त्यही हो, गर्नुभन्दा अगाडि चाहिँ माइन्डसेट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ I can bear this risk, I can मलाई एकदम धेरै लस्ट हुनसक्छ र म यो रिस्क लिन सक्छु भन्ने चाहिँ एउटा माइन्डसेट हुनु पऱ्यो। र म अबको एक वर्ष, अबको 6 महिना कति लाग्छ त्यति चाहिँ म स्किल डेभलप गर्न सक्छु भन्ने मान्छेले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट नगरेर ट्रेडिङ गर्छु भने पनि it's not bad भन्छु म चाहिँ।
ट्रेडिङ धेरै आउँछ नि त अहिले त युट्युबमा, अनि एडहरू आइरहेको हुन्छ, if you want to learn trading यसरी गर्नुपर्छ, I have help this many people out there होइन।
एकदम एकदम
अनि अल अफ देम। अनि मैले अर्को कुरा के पाएँ भने आफ्नो पैसा युज गरेर ट्रेडिङ गर्नु र पेपर ट्रेडिङमा साइकोलोजिकल्ली फरक हुन्छ क्या। जस्तै पेपर ट्रेडिङमा त पैसै छैन, मनपरी गर्नु पाएँ नि त होइन, हाई रिस्क हाई रिवार्डमा गर्न पाएँ होइन।
छैन, अँ अँ
तर वान्स मनी is involve तिम्रो साइकोलोजी चेन्ज हुन्छ क्या।
अँ
Even it's $100, you're doing 10 cents per trade होइन, डर लाग्छ क्या।
अँ अँ अँ
डर कन्फिडेन्स जतिसुकै भए पनि you have that level. अब आफूले बिस्तारै बनाउँदै गर्दा 2-3 वर्ष सिकेर if you got really good team जसले गाइड गर्छ होइन, अब त्यो अब सबैको सधैँ फेरि आउँछ भन्ने पनि हुन्न। ट्रेडिङ भनेको it's like, so that's why you recommend high like long term investment होइन त?
छैन छैन, त्यही भएर लङ टर्म इन्भेस्टमेन्ट हो। अब कोही सिक्ने चाहन्छ भने पनि not bad हो। We have seen people जसले चाहिँ मजाले कमाउँछ ट्रेडिङबाट होइन। तर त्यही भने नि मैले, म चाहिँ दिन्छु, it's like full time job के। पार्ट टाइम गर्ने हो भने पार्ट टाइम पुग्नलाई पनि उसले अगाडि ब्याकअपमा चाहिँ 3-4 वर्ष दुःख गरे हुनसक्छ होइन। सो यो लङ टर्म इन्भेस्टमेन्ट मैले भनेको चाहिँ एकदम सिम्पलेस्ट, 9 to 5 काम गरिरहेछ, फ्यामिली इन्कमबाट चाहिँ 100-150 उसको स्पेयर, 200-300 स्पेयर आइरहेछ, जुन चाहिँ उसलाई ब्याङ्कमा नहालेर कतै इन्भेस्ट गर्नु मन छ भने this is good thing कि टक्क इटिएफबाट किन्यो मजाले 15-20 वर्षको लागि इटिएफ किन्यो, ब्याङ्कबाट भन्दा राम्रो रिटर्न दिन्छ अनि लङ टर्ममा चाहिँ एउटा राम्रो फन्ड निक्लिन्छ, ठिक छ यो बातै। तर यो गर्दिनँ, अबको 10 वर्षमा चाहिँ मलाई म्यासिभ पैसा कमाउनु मन छ अनि I can give my time, मसँग त्यो पेसेन्स छ, मसँग त्यो रिस्क बेयरिङ क्यापेसिटी छ होइन, र त्यो साइकोलोजी पनि चाहियो नि त अलिकति होइन। अब फर्स्टको एक महिना अथवा भनौँ 6 महिने कोही त लसमै जाला नि त ट्रेडिङ गर्दा होइन। सो त्यो सबै कुराहरू फिट छ र गर्छु भन्यो भने त तिम्रो चोइस हो, you can do it होइन।
इन्भेस्टमेन्टको कुरा त गरियो होइन, यसैमा सोध्छु, what you think इन्भेस्टमेन्टको biggest myth के हो जस्तो लाग्छ people still believe about it?
पैसा डुब्छ धेरैले चाहिँ। अब धेरैले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पैसा डुब्छ भन्छ कि इन्भेस्टमेन्ट। साँच्चै रियालिटी चाहिँ त्यही हो कि इन्भेस्टमेन्ट गरेर केही हुँदैन भन्छ। अनि धेरैले चाहिँ के भन्छ भन्दा चाहिँ इन्भेस्टमेन्ट गर्नुभन्दा त म जग्गा किन्छु भन्छ कि, तर जग्गा किन्ने पैसा त हामीसँग छैन त, हामीले $100 इन्भेस्ट गरेर आयो भने होइन, त्यसरी नै बुझ्नु पऱ्यो नि होइन। सो एउटा मिथ चाहिँ यो हो। अनि यो क्याटेगोरीभन्दा बाँकीको मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ मजाले पैसा एकदम चाँडो कमाइन्छ भन्ने कुरा भन्छ कि। जस्तै अब आजबाट इन्भेस्टमेन्ट मलाई चाहिँ कतिजनाले मेसेज गरेर हुन्छ, ब्रो मैले इन्भेस्टमेन्ट गर्ने सुरु गरेँ भने डलरको, अनि नेक्स्ट इयरतिर पैसा निकाल्दा हुन्छ भन्छ कि। अब 10% रिटर्न दिइरहेछ नि त है, अनि त्यो पैसा त नेपालमा गएर हालिदियो भने त 12-13% कति छ नि त एफडीले दिइरहेको नि त होइन, एक वर्षमा बेच्ने भयो होइन। So investment is a long term game होइन। मिथ छ कि एकदम सर्ट टर्ममा पैसा कमाउँछ भने, तर it is not the reality. Investment is a long term game, you have to have patience.
अनि you have to have that capacity कि टु बियर त्यो लस के। जस्तै मैले भने नि, कसैले पिकमा इन्भेस्टमेन्ट गर्नु सुरु गर्यो, उसले इन्भेस्टमेन्ट गरेको 2 वर्षसम्म चाहिँ उसको त्यो पोर्टफोलियो घटी नै रहेको छ है भने हजुरसँग चाहिँ त्यो क्यापेसिटी हुनुपर्छ र त्यो ट्रस्ट हुनुपर्छ कि अल्टिमेटली यो मार्केटले टर्न ओभर लिन्छ र अल्टिमेटली मैले चाहिँ मेरो लङ टर्ममा चाहिँ पाउँछु भनेर हुनुपर्छ नि, होइन? अनि there is no get rich quick scheme in investment के, होइन? एकदम स्ट्राटेजिकली एकदम भनौँ न, मनमा एकदम हुन्छ नि, अह म त म सक्छु, I can do it के, I can do it, I don't need this money next year, होइन? त्यसरी चाहिँ अनि जानु पऱ्यो कि।
अघि अब अघि, सरी काटेँ, अघि अब इटिएफको त एउटा इन्भेस्टमेन्ट गर्ने, अनि एउटामा मात्र इन्भेस्टमेन्ट गर्ने कि अरू अरू पनि खोजेर इटिएफहरू इन्भेस्टमेन्ट गर्ने?
ए ओके, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै जुन मैले 10देखि 12% रिटर्न दिन्छ भने नि, जस्तै हाम्रो S&P 500, नास्दाक 100हरू, होइन? यो त एकदम पपुलर इटिएफहरूमध्ये, इन्डेक्सहरूमध्ये पऱ्यो। अनि यसलाई ट्र्याक गर्ने पपुलर इटिएफहरू बारेमा मैले धेरै कुरा गरेर हुन्छ है। तर there are always a wide range of ETF you can invest into के। अब म 20 वर्षको छु, हजुर 50 वर्षको हुनुहुन्छ भने मैले चाहिँ एटलिस्ट 10% चाहिँ अलिकति रिस्कीवाला इटिएफमा इन्भेस्ट गर्न सक्छु कि, त्यो लस चाहिँ मैले बियर गर्न सक्छु। तर हजुरले चाहिँ सायद 5% मात्र त्यो रिस्क लिन सक्नुहुन्छ होला है। सो जस्तै इक्जाम्पल दिनु पर्दा चाहिँ, जस्तै मलाई चाहिँ इन्भेस्टमेन्ट गर्न सुरु गर्नु मन लाग्यो आफ्नो ट्वेन्टिजमा भने S&P 500मा मात्र किन इन्भेस्ट गर्ने? मेबी 60% चाहिँ म S&P 500 जस्तो राम्रो होला, जुन एउटा अलिकति भरपर्दोवाला इटिएफ इन्भेस्ट गर्छु। बाँकी पैसा चाहिँ I can invest into metaverse, AI, cyber security। जस्तो अहिले त लाग्ला कि मलाई, अहिले त रिस्की छ नि त यो मार्केट त, होइन? We don't know where AI will go है। तर 2030सम्ममा ट्रिलियन डलरको मार्केट हुन्छ नि भनेर राख्यो नि, होइन? सो टन्नै इटिएफ छ, अनि सबै इटिएफमा आफ्नो रिस्क र रिवार्ड छ, होइन? सो कुन इटिएफमा इन्भेस्ट गर्ने अथवा एउटा मात्रै इटिएफमा इन्भेस्ट गर्ने भन्ने कुराको लागि चाहिँ तिम्रो सिचुएसन के छ, तिम्रो रिस्क बेरिङ क्यापेसिटी के छ, तिमी केमा ट्रस्ट गर्छौ, होइन? तिमीलाई अब सेटलवाला आनन्द, लो रिस्क लो रिवार्डवाला इटिएफ चाहिएको छ भने त हामीसँग छँदैछ दुई तिनवटा, होइन? तर अलिकति मलाई 10% मेरो फन्ड चाहिँ अलिकति हाई हाई रिटर्न दिन सक्ने खालको अथवा फ्युचरिस्टिक टेक्नोलोजीमा हाल्छु। जस्तै अहिले हेर्नु न, फेसबुकले आफ्नो नामै मेटा चेन्ज गर्यो है। सो मार्क जुकरबर्गले के न के देखायो होला नि, होइन? इभन त अहिले मेटाभर्सको इटिएफमा खासै राम्रो ग्रोथ छैन कि लास्टको 5 इयर्समा हेर्ने हो भने। तर हुनोज, अबको 5 वर्षपछि चाहिँ it can give like 20 to 30% per year के। जस्तै एनभिडिया कुरा गरौँ न, एनभिडियाले एज अ होल एआई सिस्टमलाई यस्तो धेरै पम्प गरिदियो है। Someone was working on Nvidia for last 5 years, they are already a multi millionaire के। $10 मिलियन उनीहरूको पोर्टफोलियो बनिसक्यो, किनभने उनीहरूलाई स्टक अप्सन भनेर दिएको हुन्छ, 100K, 700K stock दिएको हुन्छ। त्यो त अहिले तिन चार गुणा, 10 गुणा बढिसक्यो नि त लास्ट 10 इयर्स, 15 इयर्समा। सो त्यही नै हो, there are lot of ETF। कुन इटिएफमा किन्ने, कुन इटिएफ किन्ने, कुन इटिएफमा इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ तिमीमा भर पर्छ, कतिको रिस्क लिन चाहन्छौ, तिम्रो एज के छ, होइन? त्यही नै हो।
भनेपछि अब फर इक्जाम्पल सेफ साइडमा बस्नको लागि जब जति आफूले हेर्ने होइन अलिक, ल सपोज म 10% रिस्क लिन्छु, फर इक्जाम्पल $100 गर्दैछ भने अब 20 इक्जाम्पल दिएको है, $20 चाहिँ हाई रिस्कमा हालिदिने, 80 चाहिँ जुन नर्मल अब चलिरहेको चलि नै रह्यो, S&P 500 भनेको, नास्डाक 100 भनेको they are the pretty good companies नि त।
त्यही।
हो, त्यस्तोमा हाल्दा हुन्छ।
त्यस्तो।
अनि यो एकदम यो पैसाको कन्सेप्ट होइन, एकदमै ठुलो छ क्या, डरलाग्दो छ क्या खासमा भने इन्भेस्टमेन्टको कुराहरू, होइन? अनि यस्तो कुरालाई सरल भाषामा बुझाउन त आफूले पनि सरल बुझ्नु पऱ्यो नि त। त्यो चाहिँ कसरी बुझेको?
फर्स्टमा त साथीभाइबाट, जो चाहिँ मभन्दा पनि यसमा एकदम दामी पोख्त थियो भनौँ न, होइन?
नेपालको साथीभाइहरू?
नेपालमा। सो I knew someone जो चाहिँ मेरै एजमा चाहिँ उसको 1 करोडको नेप्सेमा पोर्टफोलियो थियो कि है।
You're pretty young.
मेरै एजको केटाहरूको चाहिँ 1 करोडको पोर्टफोलियो कि है, अनि 30 लाखको पोर्टफोलियो, 40 लाख पोर्टफोलियो, होइन? अनि उनीहरूले त मलाई बुझाउँथ्यो नि त, यस्तो हो, यस्तो हो रश्मि, यस्तो म सोच्थेँ नि त, होइन? अनि फर्स्ट पोइन्ट अफ इन्सपिरेसन उनीहरू भयो, अनि सेकेन्ड भनेको बुक्स, थर्ड भनेको युट्युब के। सो त्यसरी आफूले चाहिँ अनि कति कुराहरू त बुझिनँ नै होला फर्स्टमा, तर त्यसरी आफूले पढ्दै सोध्दै यस्तो हेर्दै यताउता गर्दा गर्दै आफूले बुझेँ, अनि trying best to explain that in simple terms कि। अनि अर्को कुरा जुन भनौँ नि, इन्भेस्टमेन्ट एकदम स्केरी कुरा भनेर, एकदम स्केरी कुरा अघि पनि भने नि, भने नि अघि मैले मान्छेहरूले पैसा डुब्छ भन्छ कि एउटा कम्युनिटीले इन्भेस्टमेन्ट गर्नु पैसा डुब्छ भन्छ, अर्को कम्युनिटीले चाहिँ अर्को वर्षै हामी चाहिँ मालामाल हुन्छ भन्छ होइन। सो कन्फ्युजनवाला कुरै छ नि त होइन। अनि मैले कतिवटा भिडियो हेरेको हुन्छु कि युट्युबमा, अनि मान्छेहरूले चाहिँ अनि सोध्छ कि जेनरल मान्छेले इन्भेस्टमेन्ट के हो, पैसा के हो भनेर। अनि it's something I don't want talk about होइन, म एकदम स्ट्रेस हुन्छ यो कुराले गर्दा भन्छ नि त होइन।
पैसा ठुलो कि विद्या ठुलो? What are your thoughts on this?
विद्याबाट पैसा कमाइन्छ भन्ने कुरा हो।
अल्टिमेट चाहिँ के गर्ने हो त?
अल्टिमेट त money is a part of life भनौँ, बाँच्नलाई पैसा चाहिन्छ नि होइन। तर अब गुवा चाहिँ भनौँ न, अब सपिङ सेन्टरमा हुन्छ नि कोहीसँग, जस्तै म भनौँ न म दामी बिजनेसम्यान भएँ अनि अब कोहीसँग गफ गर्नु पऱ्यो कि होइन। अब दामी बिजनेसम्यान नभनौँ न, म चाहिँ लास्टै धनी छु कि, पुर्खादेखि मेरो जग्गा सग्गा टन्नै छ होइन। अनि एउटा मान्छेसँग बसेर चाहिँ अनि गफ गर्नु पऱ्यो पैसाको बारेमा है। अनि अब उसले जे भन्दा नि मलाई भन्नै आउँदैन, भन्नै अब सिम्पल कुरा नै आउँदैन कि। अब आजकलको बच्चाले भन्छ नि दुध कहाँबाट आउँछ भन्दा डेरीबाट, त्यस्तो कुरा अब। सो एजुकेसनले नै हेल्प गर्छ होला सायद पैसा कमाउन चाहिँ। जस्तै मैले पढेँ, मैले बुझेँ, मैले सोधेँ, त्यो भनेको एजुकेसन त हो नि। फर्मल एजुकेसन भने इन्फर्मल भयो त स्कुलमा गएर पढाएन कि इन्फर्मल एजुकेसन भयो, त्योबाट इन्भेस्टमेन्टमा सुरु गरेँ, इन्भेस्टमेन्टबाट पैसा कमाएँ। So education is a good mean to earn money. I am not saying formal education, education as a whole. पैसा ठुलो नै हो भन्छु म, पैसा पनि ठुलै हो as a way of life हो, not everything, पैसा सबै कुरा चाहिँ होइन, तर big part of making our life easy चाहिँ हो भनौँ न।
मलाई चाहिँ इन्टरडिपेन्डेन्ट जस्तो लाग्छ क्या। पैसा कमायो, पैसा कमाउनको लागि अल्टिमेट गोल पैसा हुन्छ टु बी अनेस्ट होइन।
अँ अँ अँ
नलेज लिएर पढाइ हुन्छ एउटा, तिमीले भने जस्तो इन्फर्मल फर्मल भयो।
अँ अँ अँ
स्किल कहाँबाट आउँछ? पढेर गरेर आउँछ होइन।
अँ
स्किल is way important होइन। स्किलले गर्दा पैसा कमिन्छ होइन।
अँ अँ
अब for example if you want to learn skill, आफ्नो टाइम दिनु पऱ्यो आफ्नो। अब कुनै ठाउँमा फर इक्जाम्पल कसैले केही केही फिल्डमा जाँदैछ भने अब सिकाउने युनिभर्सिटीहरू, सिकाउने प्लेसेसहरू छ, they might ask you money होइन। भनेपछि त्यसको लागि पैसा चाहियो, तर सुरुमा नलेज चाहियो होइन, नलेज र पैसा।
चाहियो चाहियो चाहियो।
अनि अब यो कुरामा चाहिँ अब एकातिर मात्र इन्क्लाइन्ड हुनलाई चाहिँ त्यतिखेरको मान्छेको के अरे पोजिसन कस्तो छ त होइन। He is well built, he doesn't have any मतलब छैन, पैसा छ सब छ भने they won't necessarily inclines to want money जस्तो लाग्छ क्या मलाई होइन। तर होइन, म स्ट्रगल फेजमा छु। Even let's talk about us, हामी स्ट्रगल छौँ, we have our priorities, हाम्रो एन्ड मिट्स हुनुपर्छ अनि एउटा गोल छ, त्यसको लागि हामीलाई के चाहिन्छ?
त्यही हो। पैसा, त्यही त भने पैसा सबै कुरा होइन भन्न चाहिँ मिल्छ होइन, तर it's a big part of our life के।
पैसा होइन। It's a big
पैसा भएन भने यहीँ हेर्नु न, नेपालमा त बरु भाँडाले खाला मान्छेले होइन, तर यहीँ इक्जाम्पल लिउँ न, आज गएर हजुरसँग स्यालेरी आइरहेन भने मोर्गेज कसरी तिर्नुहुन्छ, रेन्टमा कसरी हुन्छ, के खानुहुन्छ होइन। So it's a big part of our life. तर don't be a foolish billionaire भनौँ न, अलि अब बिलियनियर नभनौँ, अलिकति धनी, अलिकति केही न केही ज्ञान चाहिँ हुनुपर्छ होला कि, किनभने एजुकेसन भएन भने कसरी कम्युनिकेट गर्ने केही कुरामा।
Even the way you manage your money थाहा छैन भने कसरी गर्ने त?
हो, त्यो पनि एजुकेसनमा आउँछ एकदम।
अरूले भनिदिएको भरमा गयो भने त सकिगयो नि होइन।
हो
अनि त्यही टाइम अनुसार अब प्रायोरिटिज अनुसारले चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट भनेर त्यतिखेर हुन्छ होइन। They we can debate this for whole whole day होइन।
हो, त्यही त्यही त्यही।
त्यो टिकटक भिडियोमा मैले आफूले किताबहरूको पनि मेन्सन गरेको देखेको छु क्या। You talk about books, बुक्सले कसरी चेन्ज गर्यो होइन। अनि एउटा कुनै स्पेसिफिक बुक छ अथवा like category of books that really help you to grow personally as well as आफ्नो इन्भेस्टमेन्ट जर्नीमा कुनै छ त्यस्तो?
फर्स्टमा त जाउँ, अब टिकटक नै स्टार्ट गरेँ भनेर है। अनि टिकटक स्टार्ट गर्नुको लागि मलाई एउटा बुकले नै इन्सपायर गरेको कि, थिङ्क लाइक एन आर्टिस्ट भन्ने एउटा किताब छ। त्यो किताबमा चाहिँ how you can be creative भन्ने कुराहरूमा चाहिँ अलिकति बढी जोड लिएर राइटर लेखाएको छ कि त्यो किताब चाहिँ होइन। अनि त्यसमा things like start your vlog, start a calendar, start that thing, this thing होइन। अनि अथवा भनौँ न यस्तो कुराहरू चाहिँ त्यो बुकमा छ। अनि त्यो बुक पढेपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ I have to start doing something भन्ने भयो। अनि त्यसपछि भ्लग स्टार्ट गरेँ, हिमालयन स्टोरिज। अनि त्यसपछि लाएर पनि टिकटकमा त त्यो ग्याप छ भनेर मैले देखेको थिएँ फाइनेन्सियल उसमा होइन, तर त्यो किताबले नै मलाई चाहिँ टिकटकमा स्टार्ट गर्न इन्सपायर गर्यो कि। यो कुरा मैले मेरो भिडियोमा पनि भनेको छु होइन। सो एउटा किताब यो भयो है। दोस्रो भनेको चाहिँ the $100 startup भन्ने एउटा बुक छ होइन। सो मलाई चाहिँ के लाग्थ्यो भन्दा चाहिँ पहिला to start a business you need bunch of people जो चाहिँ स्मार्ट छ भनौँ न है। अनि you also need a big capital भन्ने कुरा लाग्थ्यो नेपालसम्म किनभने नेपालमा त्यो रिजर्भहरू खोल्दाखेरि अलिकति इन्डस्ट्री पैसाहरू पनि लाग्थ्यो नि त है। सो अनि तर त्यो किताब पढेपछि चाहिँ त्यो किताबमा चाहिँ 30-40 जना मान्छेहरूको इक्जाम्पल थियो कि जसले चाहिँ विथिन $100 चाहिँ आफ्नो फुल टाइम जबै छोड्न मिल्ने खालको तरिकाले चाहिँ बिजनेस सेटअप गर्यो कि है। सो त्यो किताब हुन त मैले आफूले स्टार्ट चाहिँ गरेको छैन बिजनेस होइन, तर I think it is possible कि यतिको ज्ञान पाएँ भन्ने कुरा पनि ठुलो कुरा हो नि त किताबबाट है। अनि थर्ड कुरा भनेको चाहिँ किताब किन पढ्नुपर्छ भन्ने कुरामा जाउँ है। मेन चाहिँ जस्तै अब हजुरलाई इन्भेस्टमेन्ट गर्नु मन छ, हजुरलाई पोलिटिक्समा इन्ट्रेस्ट छ, हजुरलाई फिलोसफीमा इन्ट्रेस्ट छ, यो त्यो विधामा चाहिँ सबसे टप मान्छेहरू चाहिँ अहिले जन्मिरहेछन् भन्ने छैन नि त, अथवा अहिले बाँचिरहेछन् भन्ने छैन नि त है, जन्मिरहेछन् भन्दा नि सरी। हजुरलाई चाहिँ जस्तै वारेन बफेट बारेमा चाहिँ बुझ्नु छ र हजुरलाई भनौँ न भ्यालु इन्भेस्टमेन्ट गर्नु मन छ भने वारेन बफेट अथवा बेन्जामिन फ्रेङ्कलिन चाहिँ हाम्रो टप गाइजहरू हो नि त होइन। तर अहिले गएर हजुरले वारेन बफेटलाई मेरो मेन्टर भइदियो भन्नु मिल्दैन नि त, अथवा बेन्जामिन फ्रेङ्कलिनले गएर ए बुढा I will pay you just teach me how to invest भन्नु मिल्दैन, किनभने त बाँचेकै छैन नि। तर you can know his mindset through his book नि त होइन, the intelligent इन्भेस्टरबाट है। त्यस्तै हजुरलाई फिलोसफीमा मनपर्छ, फिलोसफी मनपर्छ कि अलिकति फिजिक्स मनपर्छ, साइन्स मनपर्छ भने you can always find a book about some Nobel laureate भनौँ न, जसले चाहिँ त्यही कुरामा काम गरेको थियो है। So to every यो डिजायर्स के, हजुरको धेरै डिजायर हुन्छ नि ह्युमनको होइन, अनि लाइफमा धेरै प्रब्लम पनि हुन्छ नि त, त्यो सबै कुराको लागि चाहिँ बुक छ के, there is book के। हजुर धेरै टिकटक चलाउनुहुन्छ, धेरै फेसबुक चलाउनुहुन्छ, हजुर धेरै हुक्ड हुनुभएको त्यो कुरामा भने there is a book call Indistractable by Nir Eyal होइन। त्यो किताबले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ how you can go away from distraction and get traction in your life भन्ने कुरा सिकाउँछ होइन। अनि त्यही बुक राइटरको चाहिँ अर्को किताब छ हुक्ड भन्ने कि, अनि त्यो किताबले चाहिँ के सिकाउँछ भन्दा चाहिँ how can you build a product जसले चाहिँ मान्छेलाई यसरी तानिरहोस् कि। So he is basically teaching you how to get away from those kind of technology or those kind of things, अनि he is also teaching you how you can build such kind of things के। So there is book about everything. अनि युट्युबमा पनि भिडियोहरू त भेटिन्छ होइन, तर great books can change your life होइन, अनि सल्भ your problem. अनि बुक पढ्ने मान्छेहरू मैले जो जो भेटाएको छु तिनीहरूले चाहिँ अरूको एडभाइसले नै धेरै खोजेर आउँदैन कि कुनै कुरामा। जस्तै अब मलाई भ्यालु इन्भेस्टमा इन्ट्रेस्ट छ भने म बुक पढिदिन्छु नि, बेन्जामिन फ्रेङ्कलिन बुक पढ्छु होइन, अनि ट्रेडिङमा इन्ट्रेस्ट छ भने ट्रेडिङको बुक पढ्छु होइन। किन कोही मान्छेलाई पहिला सोध्नु, म पहिला आफै पढ्छु नि त, किनभने त्यो बारेमा बुक पाइन्छ नि त होइन। सो त्यही नै हो, त्यही कुराहरू नै हो भनौँ न।
अनि यो इन्जिनियरिङ माइन्डसेट होइन, इन्जिनियर हामी भेडो हुन्छौँ, you know that right? We follow certain set of instructions, rules, हामीलाई त्यही भनेको हुन्छ, हामीले त्यही गर्छौँ होइन।
rules.
अब यो इन्जिनियरिङ माइन्डसेट र यो तिम्रो इन्भेस्टमेन्टको माइन्डसेटमा कतिको क्रस ओभर छ कि it's pretty much similar कि it's completely different?
छ, सिमिल्यारिटीहरू छ। के सिमिल्यारिटी छ भन्दा चाहिँ you have to be creative अथवा पढ्ने इच्छा हुन्छ नि, नयाँ कुरा जान्ने इच्छा जुन छ नि, त्यो एउटा इन्थुजियाजम भनौँ न, त्यो इन्जिनियरिङमा पनि थियो। जस्तै इन्जिनियरिङ पढ्दाखेरि केही नयाँ कुरा आयो, जस्तै हाइड्रोजन कार भन्ने कुरा आयो भने सिलेबसमा त हुँदैन नि त, so you have to go through Google अथवा युट्युबमा गएर पढ्नु पऱ्यो। अनि त्यस्तै इन्भेस्टमा पनि कति कुराहरू छ नि त होइन, ग्रेट डिप्रेसन भने जस्तो गाइजली होइन, अनि recession, bull market, bear market, के हो के हो, why bull why bear होइन, अनि सर्ट गराएर चाहिँ इन्ट्राडे ट्रेडिङ होइन, त्यसपछि ल्याएर हजुरको long term investment, compounding त बच्चामा पढ्या हो,
सर्ट बनायो कि हो होइन, कम्पनीले पढायो नि त।
कम्पाउन्डिङ पढ्या हो, तर नेभर रियलाइज कि कम्पाउन्डिङ यस्तो मजाले गेम खेल्दो रहेछ कि होइन। सो क्रिएटिभिटी भन्दा क्रिएटिभिटी भन्ने कुरा इन्जिनियरिङमा पनि काम लाग्यो, इन्भेस्टमेन्टमा पनि काम लाग्यो है। फर्स्ट कुरा क्युरियोसिटी पनि दुइटामै काम लाग्यो है। तर अनि अर्को भनेको चाहिँ रिस्क भन्ने कुरा पनि दुइटामै काम लाग्छ कि। जस्तै अब इन्जिनियरिङमा हजुरले केही डिजाइन गर्नु भएको छ, केही प्रोजेक्ट गर्नु भएको छ भने you have some tolerance for risk कि 10% 20% बजेटको कुरामा होला, डिजाइनिङको कुरामा होला, त्यसले कतिको स्ट्रेस ह्यान्डल गर्न सक्छ त्यो कुरामा पनि हुन्छ नि त रिस्क। त्यस्तै इन्भेस्टमेन्ट पनि रिस्क हुन्छ। मैले भने नि हजुरले अलिक बढी रिस्क लिन सक्नुहुन्छ भने you can go after अलि हाई रिस्क ETF होइन, थोरै रिस्क लिनु मन छ भने अलिक लो रिस्कवाला गर्न सकिन्छ। सो धेरै कुराहरू त उनै हुन्छ, अनि सेट अफ रुल्स इन्जिनियरिङमा पनि हुन्छ, यहाँ पनि हुन्छ। तर आउट अफ the box चाहिँ सायद इन्भेस्टमेन्टमा त्यति धेरै हुँदैन, किनभने जस्तै फन्डामेन्टल र टेक्निकल एनालिसिस बाहेक कुराहरू त्यो पढ्दै पढ्दैन, त्यो हेर्दै हेर्दैन, तर त्यो बाहेकको कुरा हेरेर चाहिँ इन्भेस्टमेन्ट सुरु गर्छु भन्यो भने चाहिँ कसैले अब अलिकति त्यो एकदम डाउट हुन्छ क्या त्यो कुरामा चाहिँ। तर इन्जिनियरिङमा चाहिँ you can just see something अनि ए यो किन यसरी बनाएको, यो बरु म यो माइक्रोफोन यस्तो उड्ने बनाउँछु, म यसरी यसरी गर्दा नि त्यो आवाज तानो, त्यो त सोच्न सकिन्छ नि है। तर you can go into त्यति धेरै इमेजिनेसन चाहिँ गर्नु मिल्दैन नि इन्भेस्टमेन्टमा होइन। त्यही यस्तो यस्तो कुराहरूमा सिमिल्यारिटी छ, ऊ त्यस्तै छ हजुर।
अनि यो अब आफूले पनि रियलाइज गर्यो होला once you start making videos out there होइन, ग्याप त छ स्पेसली नेप्लिज कम्युनिटीमा हाम्रोमा धेरै ग्याप छ है।
छ। छ छ।
किनभने सायद हामी त्यस्तो टाइपको धरातलबाट आएर पनि होला क्या, where 10 years ago we didn't use credit card र डेबिट कार्ड क्या, कहाँ हुन्थ्यो र एफपस कहाँ थियो र?
थिएन थिएन थिएन।
दरबार मार्गमा एक दुईवटा पसलमा एफपस थियो, त्यो जुन त्यो शेर्पा मलको अगाडिको थियो होइन।
त्यही
they still कहिलेकाहीँ त प्रोसेसै हुँदैन थियो, त्यो ब्याङ्कबाट जाँदै जाँदैन थियो होइन।
त्यही त्यही त कारबाट पे गर्नु त स्वाग थियो त छुट्टै त।
एक्ज्याक्टली त्यो। अनि पैसा जुन कुरा फिजिकल कुरा त्यो युज गरिन्थ्यो। अनि इन्भेस्टमेन्ट भनेको कुराहरू सानैदेखि जो जो ब्याङ्कमा काम गर्थे, जसले स्टक लिएर अब हुन्छ नि यस्तैतिर लाग्नेलाई मात्र थियो नि त।
अँ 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 अँ
नर्मल मध्यमवर्गीय फ्यामिली जसले चाहिँ टिचिङ गर्छ, जसले बिजनेस छ, तिनीहरूलाई कहाँ थाहा थियो त नि इन्भेस्टमेन्ट।
थाहा छैन।
अनि हामी त्यो लेभलबाट नआएर पनि होला कुनै पनि।
अँ
अब फेरि हामी एज अ ह्युमन बिङ नयाँ कुरालाई लिनलाई एकदम गाह्रो हुन्छ क्या, एडप्ट हुन एकदम टाइम लाग्छ क्या हामीलाई।
अँ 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 अँ
त्यही त हो नि होइन। अब एडप्ट हुन त्यो कुराबाट माथि होइन त्यो चाहिँ ठिकै हो गर्नुपर्छ यस्तो भनेर सोच्नलाई, किनभने कसैले बाबुबाजेले गरेको देखेको छैन, जग्गा किनेर फ्लिप गरेको, घर किनेर फ्लिप गरेको भए देखाएको छ त केही, त्यही पनि सबैले गर्दैन।
त्यही छैन छैन, गर्दैन।
जग्गा दलालीहरूको देखिन्छ धेरै, बिचमा मिडलम्यान भएर पैसा खाने होइन। इन्फर्मेसन धेरै छ त्यहाँ, सबैले प्रायः भन्ने यसरी नै इन्भेस्टमेन्ट। तर तिम्रो चाहिँ फ्रेस र इन्ट्रेस्टिङ राख्नको लागि तिमीले के गर्छौ? Why your content is different than others?
Okay, फर्स्टमा त म सकेसम्म मेरो कन्टेन्टमा चाहिँ कम्प्लेक्स कुराहरू राख्न ट्राई गर्दिनँ कि। I mean like जस्तै if you want to invest $100 इटिएफमा, there are different ways you can do it है। कुनै वटामा मेबी एभ्री मन्थ हजुरले चाहिँ पैसा लोड गर्नुपर्छ होला, एभ्री मन्थ चाहिँ हजुरले आफै इन्डिभिजुअली स्टक गर्नुपर्छ होला। कुनैमा चाहिँ भनौँ न कतिवटा प्लेटफर्महरूमा रेगुलर इन्भेस्टमेन्ट छैन नि त, त्यो कुराहरू म कुरै गर्दिनँ कि सकेसम्म। किनभने एउटा एकदम जो चाहिँ एकदम नयाँ छ उसलाई चाहिँ सबै कुरा टक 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 स्पुन फिडिङ हुन्छ नि, त्यस्तो बानी छ हाम्रो छ नि त है। त्यही भएर त्यो टक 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 सब मिलेको कि केही गर्नै नपरोस्, टक्कै एप खोलेर यस्तो गरेपछि ल भयो, यस्तो चाहिन्छ नि त होइन। त्यही भएर चाहिँ म चाहिँ सकेसम्म मेरो भिडियोहरूमा चाहिँ जे भन्छु नि त्यो चाहिँ एकदम सिम्पल होस् भन्ने कुरा चाहिँ म चाहिँ बढी टार्गेट गर्छु होइन। एउटा कुरा यो भयो। अनि दोस्रो भनेको चाहिँ धेरै इन्फर्मेसन एकदम धेरै दिएर मान्छेलाई कन्फ्युज गर्न चाहिँ खोज्दिनँ कि म। जस्तै हजुरले कुनै मेरो भिडियो हेर्नुभयो भने सकेसम्म म अलिक लामै भिडियो बनाइदिन्छु होइन, त्यो मजाले हेऱ्यो भने चाहिँ उसले बुझोस् होइन, एकदम सिम्पल तरिकाले एक्सप्लेन गर्न ट्राई गरिदिन्छु होइन। त्यो धेरै कुराहरू जस्तै अब मैले भिडियो बनाइरहेको बेला भनौँ न कम्प्लेक्स टर्महरू के अब यो बुल बियर धेरैले बुझ्छ होला है, तर अब फेरि अब मैले इन्ट्राडे अलिकति क्यान्डलस्टिक होइन, अब त्यो के प्याटर्न स्याटर्न यताउता अनि भन्न थाल्यो भने मान्छेले इभन फर्स्ट फर्स्टतिर त मान्छेले इटिएफ भनेकै बुझ्दैन थियो कि होइन, ब्रो इटिएफ भनेको के हो, क्रिप्टो के हो भनेर सोध्ने कसैले कसैले सेसन भनौँ न। सो त्यो कुराहरूमा चाहिँ धेरै ध्यान दिन्छु। अनि थर्ड कुरा भनेको चाहिँ मैले फर्स्टमै मेरो थाहा छैन हजुरलाई इन्ट्रोडक्सन थोरै दिएर हुन्छ नि। सो यदि हजुरलाई चाहिँ इटिएफ इन्भेस्ट गर्नु मन छ भने this is the right video for you. यदि हजुरलाई ट्रेडिङ गर्नु मन छ भने this is what you have to look after है। त्यसरी त्यस्तै कुराहरूलाई चाहिँ अहिलेसम्म गरेर ट्राई गरिरहेको छु, अहिलेसम्म ठिकै ठिकै गइरहेको छ भनौँ न है। अनि त्यही नै हो। तर I think मलाई पनि त्यति धेरै ज्ञान र आइडिया भएको चाहिँ होइन कि, I mean like मैले यति भनेँ भन्नु त, तर I think जस्तै मेरो ब्याकग्राउन्ड हेर्नु हो भने केही पनि छैन नि त, ब्याकग्राउन्ड पनि केही छैन, भोइस पनि केही छैन, एडिटिङ केही छैन, जस्ट जेनरली भिडियो हालेको छ है। So there is a lot of things we can do होइन, that I can do. तर अहिलेसम्म चाहिँ सिम्प्लिसिटी अनि एकदम नयाँ कुरा र अलिकति थोरै इन्ट्रोडक्सन दिएको कारणले गर्दाखेरि मात्र चाहिँ सायद चले जस्तो लाग्छ अहिलेको लागि चाहिँ।
हुक हाल्दै कसले
हुक हालिदिएकोले अनि एकदम न्यू टपिक भयो नि त, त्यही भएर नि होला कि।
अनि एक्ज्याक्टली अनि हेर्छ, सुरुमा हेर्छ, ल यो मेरो लागि हो भने हेर्छ, नत्र हेर्दैन होइन, they will scroll होइन।
हेर्दैन। हो,
अनि इन्जिनियरिङबाट फाइनेन्समा स्विच हुन्छ त मिस्टर रस्पिन भविष्यमा कि के छ हौ?
होइन यस्तो लङ टर्म इन्भेस्टमेन्ट त गर्नै पऱ्यो होइन, तर अब फुल्ली फाइनेन्समा जानु भन्ने कुरा चाहिँ अब पहिला थाहा छैन हजुरलाई भिसा रेस्ट्रिक्सन्सहरू, पहिला आफ्नो यहाँको कुराहरू सेटल गरेपछि चाहिँ there is always space to move into that field भन्ने कुरा हो।
Why not, होइन? एउटा सर्ट आउट भइसके पछाडि
त्यही, you can try different things लाइफमा, होइन? त्यही त, त्यही।
You never know, you just have to figure out कि के गर्ने त हो नि, त्यही त जिन्दगीमा।
त्यही
अब अघि हामीले कुरा गरिहाल्यौँ यो नयाँ टपिकको बारेमा, अनि गर्दाखेरि धेरै इन्फर्मेसन हुन्छ, अ बिट लस्ट हुन्छ नि त मान्छेहरू, होइन? तिम्रो वान गो टु एडभाइस क्या, इन्भेस्टमेन्टको कुरामा एउटा मात्र गो टु एडभाइस दिनु पऱ्यो भने के हुन्छ?
कमसेक पकेट अथवा बेटा सेयर्स डाउनलोड गर्नु अनि टेक स्याभी अहिलेको लागि जस्ट $100 एक वर्षलाई इन्भेस्ट गर्नु अथवा $50 गर्नु अथवा $30 एकवटा युनिट मात्रै किन्नु अहिलेको लागि, अटोमेट गर्नु अनि just see for one year। अनि एकदम सजिलो छ, गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्ने हो एप। एप डाउनलोड गरेपछि केवाइसी गर्ने, केवाइसी गरेपछि you can just do regular investment। So $30बाट start गर्नु अहिलेको लागि एक वर्षलाई इन्भेस्ट गर्नु अनि हेर्नु, 13 टाइम्स 12 कति, $360 भने, होइन? हेर्नु, एक वर्षको इन्डमा गएर चाहिँ हजुरलाई फाइनेन्समा इन्ट्रेस्टै भएन, इन्भेस्टमेन्टमा इन्ट्रेस्टै भएन भने त्यो पैसा त्यही छोडिदिनु। लङ टर्ममा त्यसले पनि अलिकति रिटर्न देला। तर यदि इन्ट्रेस्ट जाग्यो भने चाहिँ मैले एक वर्ष इन्भेस्ट गर्नु भन्नै पर्दैन कि, 2 महिनापछि नै उसले त्यो पैसा थप्ने हो कि अरू इटिएफ खोज्ने हो कि कम फी कहाँबाट छ, कतापट्टि चाहिँ रिइन्भेस्टमेन्टको अटोमेटिक अप्सन हुन्छ, त्यो आफै खोज्छ कि। So just start investing simply, $30 कमसेक पकेट अथवा बेटा सेयरबाट इन्भेस्ट गर्नु थाल्नुहोस्। Just let it go for one year। त्यति गर्नुहोस्, त्यो के सोच्नै पर्दैन कि सोच्दै नसोच्नु कि। त्यही नै हो मेरो अहिलेको एडभाइस भन्यो भने चाहिँ, सिम्पलेस्ट भयो कि। अनि तिम्रो लागि त्यो पाथ हो कि होइन भने तिमीले आफै थाहा पाउँछौ कि।
You will figure it out.
एकदम। मैले कुनै कुरामा $10 हालेँ भने दिनमा त कतिचोटि एप हेर्छु होला, हो नि, होइन? मैले 10चोटि एप हेर्छु होला, 10चोटि एप हेर्दा त्यही मेरो प्रोफाइल मात्रै हेर्दिनँ नि त, अरू कुरा पनि चलाउँछु होला एपमा। त्यो क्रममा अरू कम्पनीको बारेमा हेर्छु होला, अरू इटिएफमा हेर्छु होला, इन्डेक्सहरू हेर्छु होला, त्यो आफै इन्ट्रेस्ट जाग्छ कि। इन्ट्रेस्ट जागेन भने छोडिदेऊ, होइन? त्यही त हो कुरा।
अनि मैले टिकटकमा नयाँ टाइपको भिडियोज पनि देखिरहेको थिएँ रश्मिनको टिकटकमा, that you're going and talking, interview कसैसँग गरिरहेको थियो, लाइक your episode नयाँ कि के भनेर आइरहेको थियो।
कुन होला?
What is that? Is that a new project?
ए, त्यो मैले फाउन्डर सिरिज स्टार्ट गरेको थिएँ, तर त्यो मैले हटाइसकेँ भिडियो चाहिँ आफ्नो टिकटकबाट।
A okay,
टिकटकबाट हटाइसकेँ। तर अलिकति जस्तै फाइनेन्समा त कुरा गरिरहेको छौँ नि हामीले, होइन? सो धेरैजनालाई चाहिँ इन्भेस्टमेन्ट गर्ने कुराहरूको बारेमा थाहा थिएन, त्यो भएर इन्भेस्टमेन्ट स्टार्ट गरेँ। तर धेरैजनालाई चाहिँ बिजनेस कसरी गर्न सकिन्छ अथवा बिजनेस पनि नेपालीहरूले गरिरहेछ है भन्ने पनि थाहा रहन्छ है, अथवा भनौँ न अलिकति त्यो कुरा पनि अलिकति ग्याप छ। अनि थोरै आफूले नै अलिकति बिजनेस गरेको भएर चाहिँ अलिकति एउटा नयाँ सिरिज चाहिँ स्टार्ट गर्नु मन लागिरहेको थियो। अनि त्यो सायद नेक्स्ट अकाउन्टबाट गर्छु होला। अनि it will be more about people who are doing business here in Australia, उहाँहरूको मोटिभेसन के थियो, के थियो लाइफमा त टर्निङ पोइन्ट जुनले गर्दा चाहिँ उहाँले बिजनेस स्टार्ट गर्नुभयो, अनि त्यही बारेमा सायद कुरा गरिन्छ होला। होपफुल्ली भएन भने there is always option two भनौँ न।
आफूले ट्राई त गर्ने हो नि, अघि भने जस्तै।
ट्राई गर्ने हो, ट्राई गर्ने। जस्तै त्यही त हो, अब हेर्दा हेर्दै कहाँ छैन के छैन त खोज्ने हो मान्छेले, होइन? आफ्नै निसको भएपछि त ट्राई गरिदिउँ भन्ने कुरा त भयो नि।
तिम्रो यो कन्टेन्ट चाहिँ मान्छेले टिकटकमा के भनेर सर्च गर्ने त? अब टिकटकमा इन्भेस्टमेन्टको कन्टेन्ट चाहिँ के सर्च गर्दा आउँछ
इन्भेस्टमेन्ट इन अस्ट्रेलिया गर्दाखेरि आउँछ जस्तो लाग्यो अहिलेको लागि चाहिँ।
हो?
यो वाला निसमा चाहिँ अब नेपाली कन्टेन्ट क्रिएटर चाहिँ जम्मा दुईजना मात्र रहेछौँ क्या हामी चाहिँ।
ओके,
सो त्यो भए पनि भयो, त मेरो नाम गर्दा पनि आइ नै हाल्ने भयो त्यो कुराहरू त।
Rashmin Lamichhane, so that's your TikTok.
Rashmin गरे पनि आउने भयो। हुन त Fake account टन्नै छ, होइन?
Okay.
So I have to say this है, पाँच छवटा फेक अकाउन्ट, पाँच छवटा पनि बढी होला, होइन? अनि उनीहरूले मेरै प्रोफाइल हेर्थ्यो पहिला, होइन? अनि मैले ट्राई चाहिँ गरेर चाहिँ ब्लक गर्न सबैलाई, तर रिपोर्ट गर्नु मिल्दैन रहेछ के हो थाहा भने टिकटकमा, होइन? सो मलाई धेरैजना मेरो भ्युवरहरूले चाहिँ मेसेज गरेर ब्रो हजुरको मेसेज के अरे अर्को फेकबाट मेसेज आइरहेको हुन्छ भन्नुहुन्छ, होइन? So to all the viewer है, म कहिले पनि हजुरलाई मेसेज गरेर यो स्टक किन्नु अथवा मलाई पैसा पठाउनु भनेर कहिले पनि भन्दिनँ। So they are just scammer है। अनि म इङ्ग्लिसमा पनि बोल्दिनँ कि हजुरसँग मलाई बोल्नु पऱ्यो भने नेपालीमा ब्रो के छ भनेर बोल्छु, होइन? त्यही भएर जस्ट बी केयरफुल भन्ने कुरा।
सबै कुरा गरियो,
गरे नै होला।
केही भन्न मन लागेको छ? Any thoughts?
केही भन्न मन लाग्छ भन्दा नि हामी सबैजना लोभी हुन्छौँ गाइज, होइन? म पनि लोभी छु। अनि सबैजनालाई अस्ट्रेलिया हामी ज्ञानको लागि त अलिअलि आएको होला, तर मेन पार्ट is money कि, होइन?
So it is always wise कि हजुरले चाहिँ हजुरको स्टार्टिङ फेजबाटै चाहिँ मनी म्यानेजमेन्ट कसरी गर्ने होइन, फाइनेन्सियल एजुकेसनको कुरा हुन्छ नि, त्योमा चाहिँ सायद हजुरले फर्स्टबाटै वर्कआउट गर्नुपर्छ होइन। अनि पैसा तलबले मात्र चाहिँ हजुरले आफ्नो लाइफ सस्टेन त गर्नु होला, तर you can get big भनौँ न अचिभमेन्ट पाउनु चाहिँ एकदम गाह्रो हुन्छ होइन। सो मेरो एउटा काइन्ड सजेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्राई इन्भेस्टमेन्ट होइन, केही टाइममा इन्भेस्टमेन्ट ट्राई गर्नुहोस्। इन्भेस्टमेन्ट गर्नु सक्नु हुँदैन भने maybe you can go after real estate पनि छ होला नि होइन। अनि अथवा you can try some business, drop shipping छ, मान्छेहरूले वेबसाइट बनाइरहेको छ होइन। यति धेरै कुराहरू छ कि अहिलेको जमानामा कि even you are from education background, you can be a really good web developer अनि earn maybe like 10K every month just from your house के। So there are a lot of ways you can make money, अनि a lot of ways you can grow money, अनि a lot of way to learn how to do all this thing के। सो अलवेज have that त्यो हुन्छ नि भित्रैबाट एउटा त्यो जम्प गर्ने हुन्छ नि, कुनै पनि ठाउँमा सेटल नहुनेवाला बानी चाहिँ बसाल्नु सबैजनाले होइन। मैले पनि त्यही ट्राई गरिरहेको छु, कहिलेकाहीँ म नि फेल हुन्छ होइन। तर यो माइन्डसेट चाहिँ सबै लिएर हिँड्यो भने चाहिँ हामी नेपालीहरू एज अ होलले चाहिँ अस्ट्रेलियामा चाहिँ राम्रै एउटा कम्युनिटी हुन्छ नि, not just कि हामी चाहिँ क्लिनिङ गर्छौँ अथवा not just random भनौँ न एकदम नर्मलवाला लाइफ, तर एज अ होल चाहिँ हामीले एकदम राम्रो स्ट्रङ एउटा कम्युनिटी बिल्ड गर्न सक्छौँ होला कि अस्ट्रेलियामा।
That is really nice of you. किनभने हामीले जब गरिरहन्छ, आफ्नो नर्मल गर्ने काम गरिरहन्छ, तर अलिकति साइडमा बसेर चाहिँ ल अब हाम्रो लागि त ल फर इक्जाम्पल ल ढिलो भयो भन्दा पनि we got our kids नि त, अनि we can think about the future, we can go, we can do.
त्यही
कान ओपन हुनु पऱ्यो, माइन्ड सेट क्लियर हुनु पऱ्यो क्या। That's all you need.
त्यही
सुन्ने हो, गर्ने हो, मन परेन भने if you really didn't like it, then you didn't like it, you can do much about that नि त।
त्यही त्यही हो। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले भन्न भुलेछु कि हामी यही कुरामा जस्तै कुनै एउटा जिब्रा एलिफेन्ट भनौँ न, हात्तीको बच्चा जन्मिनु पाएको छ नि, लगभग 2-3 मिनटमा कुद्नु थाल्छ कि है, we have seen that नि होइन। तर मान्छेको बच्चालाई चाहिँ 1.5-2 वर्षसम्म चाहिँ आमा बुवाहरूले एकदमै केयरफुल्ली गर्नुपर्छ, त्यसपछि बल्ल हिँड्नु ट्राई गर्छ है। सो ह्युमन बिङ भनेको चाहिँ के भनौँ, ह्युमन बिङ भनेको चाहिँ त्यो गिलो माटो जस्तो हो कि हामी चाहिँ अझै पनि गिलो माटो, यो एजमा नै हामी गिलो माटो जस्तै हो कि है। अनि जनावर भनेको चाहिँ एउटा रिजिड भएर जन्मे हुन्छ कि। सो उनीहरूको त्यो थ्रु आउट जिनमै लगभग एउटै कुरै नै हुन्छ कि। अब जनावर टाइगर आयो भने कुद्ने, घाँसदेखि खाने, पानी पिउने होइन। तर मान्छेको चाहिँ हामी भनेको चाहिँ एउटा वेट मड जस्तै हो। अनि we can always change our self. त्यही भएर त हामी धेरै भेरिएन्स भेट्छौँ नि त होइन। नट अरू कुनै पनि जनावरले चाहिँ 1 बिलियन मान्छेलाई कन्ट्रोल गर्न सक्दैन, जति नरेन्द्र मोदीले 1.4 बिलियन मान्छेलाई कन्ट्रोल गरेर आएको छन् अहिले होइन। कुनै पनि जनावरले गर्न सक्दैन कि। अनि कुनै पनि जनावरले चाहिँ आफ्नो स्पेसिसको बारेमा सोध्दैन कि। अफ्रिकामा बसेको चिम्पान्जीले यहाँ अस्ट्रेलियन जूमा बसेको चिम्पान्जीको बारेमा सोध्दैन नि, तर अफ्रिकामा बसेको कुनै मान्छेले चाहिँ अस्ट्रेलियन बसेको मान्छेको बारेमा सोध्छ नि त होइन। So we have a really good capabilities होइन। हजुर कुनै पनि एजमा हुनुहुन्छ भने पनि you are always a wet mud के, you can always change your life होइन। अनि यति धेरै अपर्च्युनिटी छ है, मैले आफूले पनि गरेर आएको छैन होला कतिवटा कुरा होइन, तर there is always something out there के। त्यही भएर म त बुढो भएँ, म त सक्दिनँ, मैले एजुकेसन लिएँ, मैले यो फिल्ड लिएँ, म त अब अहिले अब 40 वर्षको उमेरमा डक्टर हुन्छु भन्यो भने नि पनि पैसा तिर्न सकिन्छ होला नि त होइन। तर I'm not saying to be a doctor, but life change गर्नको लागि चाहिँ माइन्ड अथवा फिजिकल ऊ चाहिँ खासै ठुलो कुरा होइन कि, you can always do something भन्ने कुरा चाहिँ हो कि।
Thanks, that was really nice of you, Rasbin.
हस्, thank you दाइ।
अब फेरि फेरि अब अलिक अलिक टाइम धेरै हुँदा फेरि बसेर एकदम गफ गर्नुपर्छ होइन।
हुन्छ,
अनि त्यसरी we have a plan गरौँला डाउन the ट्र्याकमा, we might do something, we might collaborate on something else as well.
त्यही त्यही
अनि there is a lot to learn from you. अब तिमीसँग ऊ अब ETF कसरी गर्ने सिकिहालेँ मैले होइन, I will try to do it.
त्यही
अनि all the viewers and listeners are there, if you are watching and if you really need to step up your investment journey, कसरी सुरु गर्ने, I will put the link down on the description. Rasbinको profile, you can go there and check it out. Yeah, be aware of all the fake accounts.
त्यही
Basically fake accounts follow back र अर्को फलोइङ एकदम सिमिलरमा रहेछ, मैले त्यो देखाएको थिएँ होइन। You can figure it out. अनि त्यस पछाडि let's do it. Thanks Rasbin for being here.
thank you दाइ for.
If you like this episode, please like, share and subscribe. Until then, your host Sharad Bhattarai signing off.